लो हेर्ने, लो गोली देखाइदिनु, लो हेर्ने टुलो मान्छे ए थिएन त।
यो तपाईँको शरीरभित्रै थियो
भित्रै थियो 1.5 वर्ष।
अनि मान्छेले चाहना गर्छ, एउटा मान्छेले कसैले पत्याउँदैन पनि। मलाई सिडिओ, प्रमुख जिल्ला सिडिओले मलाई भन्यो तपाईँले यो राख्नु रेकर्ड, गोली लागे मान्छे ठहर्न सक्छ, बाँच्न सक्छ भनिसके।
त्यतिखेर। ए
समयले परिस्थितिले मान्छेलाई कुन ठाउँमा पुर्याउँछ त्यही ठाउँमा पुगेर स्याबास हुनु परोस्।
सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि, सत्यले स्वर्ग चाहिन्छ हरिचन्द्र ईश्वरी।
हाम्रो सत्कर्म गर्दा नेपालीमा भनाइ छ, भगवान खोज्न टाढा जानु पर्दैन। यदि आफूले आफ्नो मनमा साँच्चै राम्रोसँग गुन्ने भने भगवान घरमा पाइन्छन् भने जस्तै आज म बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 को चैतुबारी बजारबाट पूर्व गाउँ पाथिबारा टोलमा आएको छु। बुवा बर्मलाल सेडाई र आमा पार्वती सेडाई शिवाकोटीको घरमा आएर आज उहाँहरूको जीवन कथा देखाउने जमर्को गरेको छु। मैले धेरै कुरा बोल्नुभन्दा पनि बुवा आमासँग आजको कुराकानी विशेष गर्नेछु। बुवा, तपाईँको नाम फेरि एकचोटि भनिदिनु न।
मेरो नाम बर्मलाल सेडाई हो।
हजुर, तपाईँको जन्म कति साल?
10 साल,
2010 साल।
2010 साल जेठ 28 गते बुधबार।
तपाईँ जन्मेको स्थान कहाँ हो?
जन्मेको स्थान मेरो डाँडा गाउँ पञ्चायत, वार्ड नम्बर 7, सोदन गैरीबारी,
हजुर हजुर, कुन जिल्ला पर्छ त्यो?
तेह्रथुम जिल्ला।
तेह्रथुम जिल्ला।
हजुर,
अब म यता त्यसै गरी आमालाई सोध्छु, तपाईँको नाम एकचोटि भनिदिनु न।
मेरो पार्वती सेडाई शिवाकोटी।
पार्वती सेडाई शिवाकोटी। कति सालमा जन्मिनु भएको?
म 2022 साल माघ 28 गते बिहिबार।
सम्झेर है,
28 गते बिहिबार। तपाईँलाई थाहा छ तपाईँ कहाँ जन्मिनु भएको?
म पहाडको आठराई होडा नागेश्वरी 1.5 वर्षको बोकेर ल्याएको हो मलाई।
बुवा आमाले तपाईँ 1.5 वर्षको हुँदा बोकेर ल्याएको अरे भनेर भन्नुभयो नि।
बोकेर ल्याएको अरे
त्यही त, साना 1-1.5 वर्षकालाई त आफू कति वर्षको कहाँ आइयो भन्ने थाहा हुँदैन। अनि समग्रमा तपाईँहरूलाई मैले सोध्न थियो, तपाईँहरू दुईजनाको बिहे भएको कति सालमा हो?
होडा होडा अरे होडा। 2040 साल फागुन 28 गते।
40 सालमा हो र।
40 साल फागुन 28 गते।
हो,
2040 साल फागुन 28 गते भनेपछि मोटामोटी कति वर्ष भयो त अहिले? अब थोरै भयो त,
अहिले 82 हुँदाखेरि 42 हो।
भयो
42 वर्षको भयो।
42।
भयो भयो।
तपाईँहरू दुईजनाका जोडीका छोराछोरी चाहिँ कतिजना हो?
हामी जोडीका छोराछोरी, एउटी छोरी दुईटा छोरा।
जेठो छोरो कति साल?
जेठो छोरो म 22 वर्षकी थिएँ, 43 साले हो।
43 साले। अनि त्यस पछाडि छोरी,
त्यस पछाडि छोरी 46 साले, कान्छो 48 साले।
अनि कान्छो। अनि बुवालाई सोध्छु म, जीवनको यत्रो वसन्तहरू पार गरेर आइयो, दुःख पनि गरियो, सुख पनि गरियो, युवा पनि पार गरियो, केटाकेटी उमेर पनि पार गरियो, अब बिस्तारै बुढेसकालको उमेरमा आइपुग्यो, के रहेछ हौ जिन्दगी?
जिन्दगी, यो जिन्दगी केही पनि होइन, अमूल्यवान हो यो जिन्दगी भन्ने केही पनि होइन, हो पनि।
हजुर, ए
जिन्दगी होइन पनि एकछिनको लागि सोचेर जिउँदा जिन्दगी अमूल्य रहेछ भन्ने कुरो। दुःख सुख सङ्घर्ष, अब जन्मेदेखि अहिले 73 वर्ष लागिसकेँ म जेठ, यो जेठ 28 गतेबाट म 73 लागेँ।
ए हजुर हजुर,
यसो मैले बुझ्दाखेरि चाहिँ जीवनको मोल रहेनछ यसको, यो यति भन्ने यसको मोल कति भन्ने कुरो यसको मूल्यवान रहेछ।
ए
जिन्दगी यस्तै रहेछ भन्ने कुरो केही होइन। जिन्दगी सम्झेर ल्याउँदा होइन पनि हो पनि।
तपाईँ पहाडमा कति वर्षको हुन्जेलसम्म बस्नुभयो?
पहाडमा म अब जन्मेको त सोजन गैरीबारी नै हो, मैले भनिहालेँ।
हो,
त्यहाँबाट बाल्यकालमा हाम्रो जमानामा अब त्यस्तै उस्तै थियो, नियम नीति पनि फरक थिए, हिँडाइ डुलाइ खुवाइ लुवाइ हामीहरूको अलिक फरक थियो।
फरक थियो।
अब साँच्चै भनौँ भने शिक्षाको लागि मैले बाँसको कलमले पनि लेखेर अध्ययन गरेको मान्छे हुँ।
बाँसको कप्टेरा भनौँ न,
बाँसको कलम यसो तिखारेर मसी चोबेर तितेपाती यसो अब कराईको खन्नामा दलेर बदलमा हालेर चोबेर अहिले पहाडे कागजमा सट्ट छिपा जस्ता अक्षर लेख्छौँ हामी।
मसी चोबेर। त्यतिखेर पढ्ने चलन कस्तो थियो, पढाउने कस्तो थियो?
अनि पढाउने भनेको हाम्रा डाँडा गाउँ भन्ने थियो अलि पर, त्यहाँ भित्ता गरे भन्ने, ठाडा गरे पनि भन्थे, भित्ता गरे पनि भन्थे, ती जजमान पनि गर्ने पुरोहित पनि हुन् हाम्रा।
हजुर, ए
हिउँद हिउँदमा तिनले 3 महिना लगभग 4 महिना पढाउँथे।
लाइन आयो, लाइन आयो।
अनि पहिले जाँदा
आयो, ल्याउनु लाइन आयो, ठ्याक्कै बोल्दा बोल्दै पनि।
आयो है। अनि तिनले हामीहरूलाई पढाउँथे। एउटा लिङ्गो गाडिया हुन्थ्यो, त्यहाँ माथि सुन्तलाको दानु यसो गाडेर तल शिला राखेर गएर ठ्याक्क हामी पहिला शिलामा ढोक्थ्यौँ।
भित्रै बस्नु कि
अनि गुरुबाको गोडामा ढोगेर हामीहरूलाई पहिला डिकाले धुलौटो लेख्ने ओर्ने त्यस्तै थियो।
ए अँ,
त्यहाँदेखि पछाडि अनि अलिक जान्ने भएपछि चन्नीपाठ पढाउनुहुन्थ्यो गुरुबाले।
ए अँ, बस्नु त्यहीँ बस्नु।
अनि चन्नीपाठ गरेपछि हाम्रो कस्तो थियो पढाइ, सर चन्नीपाठ दिएपछि ल है केटा हो, त्यो चन्नीपाठ जसले आउँदो गर्छ त्यही भात खान जान्छ है, खाना खान भन्ने भनिदिनु हुन्थ्यो।
अँ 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 ए अँ
अनि त्यसमा चाहिँ म साह्रै सिपालु थिएँ, म सक्षम थिएँ, पढाउँथेँ। त्यस्तो गरिकन म पास गर्थेँ र कतिपय छुट्टै पनि जान्थेँ।
ए अँ, अलि बाठो पनि।
अनि बाटो पनि चतुरो थिएँ।
अँ
अनि यसो जाँदाखेरि साथीले भरे, अब साथीहरू त थुनामा पर्थ्यो, पाठ बुझाउँदैन थिए।
अँ,
अनि पाठ नभएपछि भरे सँगै जाँदाखेरि हामीहरूको लाप्पा पनि पर्थ्यो साथीहरूसँग।
कहिलेकाहीँ खेलिन्थ्यो
किनभने नि तँ पाठ बुझाएर भात खान पाइस्, हामीहरूलाई थुनेको थुने, त्यस्तो सङ्घर्ष पनि हुन्थ्यो।
पाइस तैँले अलि बठाइ गरिस् भन्थे।
र ती व्यथा कथा विभिन्न छन्। त्यस्तै गर्दै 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 अब हामीहरूको पेसागत भनेको घाँस काट्ने, पशु प्राणीहरूलाई चाहिँ होइन, अब यस्तै थियो। अब
तपाईँ बिए गर्दा कति सालको हुनुहुन्थ्यो?
बिहे गर्दा मेरो 10 वर्षको उमेरमा बिहे गरेँ हो मैले।
तपाईँ 10 वर्षको हुनुहुन्थ्यो?
म 10 वर्षको उमेरमा मैले धेरै
पहिलाको
अँ अँ
खानदानी मान्छेकी छोरी मैले बिहे गरेको हो। अब त्यो थरी चाहिँ नबताउँ है, थरी नबताउँ, किन मैले कटौती गर्दै म बोल्दैछु।
अँ, त्यो ए ठिक छ, ठिक छ, ल हुन्छ,
अब त्यो गर्दाखेरि यहीँ वरिपरि छन् सबै, त्यो थरलङ्गे किन भन्नु।
ल ल त्यो ठिक छ।
10 वर्षको उमेरमा कमारा कमारी चम्मर हाँक्ने अगाडि पछाडि पनि जो कलश गरेर चाहिँ मलाई 26 जना दमाई, 26जना दमाई मारुनी नाच जोर आबै
राम राम राम, तपाईँलाई सबै याद छ।
10 वर्षको मान्छे याद हुँदैन।
अनि डोली, कमरा कमारी भनेको हामीहरूलाई बोक्ने डोली हुन्थ्यो त्यतिखेर।
अँ
यी कथा व्यथा छन्।
ए अँ,
अब र
होइन अहिले त 20 वर्षका मान्छेलाई पनि हिजोको कुरो सोधो भने मैले त बिर्स्यौ भन्छन्।
अब मैले त्यतिखेरको कुरो मैले भन्नै पर्छ, यो रेकर्डको लागि मैले भन्नुपर्छ एक दुई कुराहरू।
अँ हो,
यो छोटकरीमा म कटौती गरेर भन्दैछु अहिले।
हजुर, ल
र चम्मर हाँकेर कमरा कमारी गएर चाहिँ अनि मारुनी नाच, ती माथि फेरि मेरा मावली भेटवाल, कर्कलेका भेटवाल हुँदा मावलीहरूले मसक बाजा, मसक बाजा भन्ने पनि फेरि मेरा भान्जाको बिहे भनेर चाहिँ लिएर जानुभएछ।
ए ए अँ ए
अनि त्यहाँमाथि मसक बाजा अनि बजाएर अब 800 वाकु भन्ने ठाउँमा मेरो बिहे गएको हो, थरी म बताउँदिनँ।
अँ ए
वाकु भन्ने ठाउँमा बिहे गयो, तलतिर मास्टर गर्दा हाम्रो बिहे तमासले गएको हो। अनि आउँदाखेरि दमाई मसकेले थानामा त्यही सग्राती डाँडामा ए पैसा जाएर चित्र विचित्र अनि बन्दुक पड्काउने बन्दुक पनि लगाएको थिए दुई चार नाच।
ल
बन्दुक पड्काएर बिहे गरेको कहाँ हुन्छ भन्छ भाइ।
त्यस्ता किसिमले बिहे गरेको हो मेरो।
भनेपछि त झ्याइ झ्याइ बे गरेर छ।
ए जोर बाजा 26 जना दमाई अनि 3-4वटा खसी काटेर चार बारीमा त्यो भनेर साध्य छैन भने धेर नबनाउँ।
लावा लस्कर जन्ती।
अब सुन चाँदी पहेँलै के के लगाएको थिएँ सुन, टाउकामा फुल, कण्ठ, तिलरी, यस्ता फुन हो भने अब 30 भन्दा माथि तोला।
राम राम, त्यो बेला आमा आमा,
त्यो कुरो नगरौँ अहिले, धेर किन यति बतायो भन्छ, त्यो कुरो गफ नगरौँ।
त्यतिखेर सुनको भाउ कसरी थियो याद छ तपाईँलाई?
मैले 8-20 तोलो किनेको हो सुन, 8-20।
200 रुपियाँ थियो अरे, 120 रुपियाँ अरे,
8 20 भनेको त अहिले सम्झिँदा त के हो के हो जस्तो पो भयो त।
अब यो कुरो धेरै पनि गर्नु हुँदैन, यसले नभएका कुरा गरौँ भन्छन् कि।
120 रुपियाँ, 140 रुपियाँ,
140 रुपियाँ,
8-20 भनेको कति हुन्छ?
160, 160।
60 चाहिँ हो, 160 रुपियाँ तोला चाहिँ किनबेच गएको हो मेरो पालामा। र
तर त्यतिखेरको 160 पनि धेरै पैसा हो नि त।
आठ आनामा 8 आना एउटा लाठेलाई 8 आना थियो, 8 आना मानु घिउ।
अँ
पहिला 4 आना चल्दै थियो, 4 आना मानु घिउ चल्दै थियो, त्यहाँमाथि अलि दिनमा 8 आना मानु भयो घिउ।
अँ अँ
र यस्तै यस्तै छन् हामी।
गर्दै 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 अँ
अब हामीहरूको पालामा अब मेरा घरमा बुवाको नाम बलभद्र सेडाई हो, म माइलो भाइ हुँ।
ए अँ अँ
अब आमा दुईटी हुन्, मेरी आमा दुईटी, एउटी बाह्रकोटीकी छोरी हुन्, मेरी आमा भेटवालकी छोरी।
ए दुई गुणका जम्मा कतिजना? अँ ए अँ,
दुई गुणमा हामी शाखा सन्तान थुप्रै छौँ। अब गन्तीमा अब धेरै गर्दाखेरि अब धेरै नै छन् त।
15 जना होला
जे होस् एकैचोटि भेट हुँदा मेला लाग्छ।
लाग्छ।
हामीहरूको एउटा ठुलो 10 पाते खरकुँडो चाहिन्छ, सबै भेला आउनु हाम्रो शाखा सन्तान नाति पनातिकै धनी भइसकेको छु म अहिले, जनाति पनि भयो होला,
राम राम। अब मैले सेडाईको छोरो माइलासँग यति सोधिरहँदा सेडाईका छोरा माइलाले बिहे गरेर ल्याएकीसँग पनि केही त सोध्नु पर्यो।
अनिवार्य पर्छ।
तपाईँको अलिकति माइतीमा कसरी हुर्किनु भयो, कति परिवार हुनुहुन्थ्यो भनिदिनु न।
परिवार राम्रो थियो, बाबाआमा सिधा सिधा थिए, बुढाबुढी हामी धेरै थियौँ, 10 जना हौँ, 3टी छोरी हुन्, 7 भाइ छोरा हुन्, 10 जना हौँ।
हजुर। हजुर। ए अँ
दुःख सुख सत्य साँचो बोल्थे, नराम्रो विरोध कसैलाई गर्दैनथे।
अँ अँ
गर्दै भन्दै लाँदाखेरि समयले बिहे गर्ने बेला भयो। अब कस्तो मान्छेलाई दिने त भन्ने कुरा गर्दा एकखेप बिहे गरेको दोषी मान्छे चाहिन्छ हौ भन्नुभयो हजुरआमाले।
अँ ए अँ
यो माङ्गलिक ग्रह गरेकी चाहिँ यसको उच्च ग्रह छ, नहेराई नठहराइदिनु हुँदैन भन्नुभयो क्या।
अँ अँ
ती गाउँकै मान्छेले पनि कुरा गरे, मागे मलाई।
हजुर।
अब आजभन्दा 42 वर्ष अगाडिको बेला मेरो
तपाईँ बिहे गर्दा कति वर्षको?
फागुन माघदेखि 18 लागेँ, फागुनको बिहे 19 लागेँ, माघको बिहे हो।
17 होला, 19
तपाईँलाई माग्न आउँदा तपाईँले केटो देख्नु भएको थियो?
होइन, त्यहीँ गाउँघरका मान्छेले कुरा गर्थे बिहे गर्नुपर्छ अब भनेर।
अँ
बुवाले हजुरआमाले एकजना पर्सैबाट थिए, तिनले भने कि नानी यसको ग्रह यो माङ्गलिक ग्रह गरेर जन्मेकी छे, यसको जन्मस्थान राम्रो छ, तर यसलाई नठहराइदिनु हुँदैन है भन्नुभयो क्या ती पर्सैबाटले।
अँ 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 ए अँ ए
अनि हजुरआमाले भन्नुभयो ग्रह त यसको राम्रो छ, तर एकखेप बिहे गरेका मान्छेलाई भनाइमा हाम्रो अर्धो आउँछ,
अँ त्यसो हुँदा घरबार चल्छ।
त्यसो हुँदा घरबार चल्छ भन्ने कुरा गरे उनीहरूले।
अँ
त्यहीँका मान्छेले अब
अब तपाईँले त्यति सबै गरिरहँदा घरकाले चाँजो पाँचो त मिलाए, तपाईँले पहिलोचोटि चाहिँ कति बेला देख्न पाउनुभयो लु यही चाहिँ मेरो मान्छे रहेछ भनेर?
मैले देख्न त अब यिनीहरू 22-23 गते फागुनमा माइजूले लिएर आउनुभयो, माइजू र काका आउनुभयो।
ए अँ अँ
मैले भने अरू बेला पनि आउनुहुन्थ्यो, आज पनि आउनुभएछ भने।
अब अरू बेला देखेको र त्यतिखेर अलिक फरक चाहिँ भयो।
उसलाई देखिनँ, मैले देखिनँ।
ए अँ
अनि म अहिले अब त्यतिखेरको चलनामा सबैले स्वेटर बन्न सिके, म पनि स्वेटर बन्न जान्छु भने मैले।
अँ
अनि बजारमा मुखिनीले स्वेटर खोल्ने भनेर मिसिन ल्याउनु भएको थियो।
अँ
अनि आइज नानी तँ पनि सिक, अहिले आएको कला हो, तँ पनि सिक भन्नुभयो मलाई।
अँ
घर जाँदा घरमै गर।
ए
अनि बुवाले भन्नुभयो कतिखेर सिक्ने, बस्तुबाबु हेर्नुपर्छ, छोरा अरू स्कुल गइहाल्छन्, बस्तुबाबु हेर्नुपर्छ, कतिखेर सिक्ने मुखिनी, यसलाई कतिखेर पठाउनु भन्नुभयो।
अँ अँ
अनि आमाले भन्नुभयो एकछिन मिलाएर गइहाल्छ नि भन्नुभयो आमाले। अनि म मेसिन सिक्न गएको थिएँ।
ए ए
अनि मेसिन सिकेँ, 3वटा स्वेटर बनिसकिरहेको थिएँ, जानिसकिरहेको थिएँ।
अँ
अनि बिहान भात सब्जी गऱ्यो र बुढाबुढीलाई पकायो, खाना दियो, आधी खाएर स्कुल जान्छन्।
अँ
बुबा आमासँग खाना म 10-11 बजी आइपुग्थेँ।
ए अँ
आएँ, मैले देखिनँ।
अँ
अनि उनीहरू माथि टाढोमा रहेछन्। मैले मुन्तिर आएँ, भात खाएँ। अनि आमा कहाँ हुनुहुन्छ खोजेँ, बुवा कहाँ हुनुहुन्छ खोजेँ। माग्न आएको दिनको कुरा है, फागुन 22 गतेको कुरा।
ए अँ अँ
अनि उनीहरू माग्न आएका छन् भने त मलाई थाहा भएन।
थाहा भएन।
अनि आमा खेतमा हुनुहुन्थ्यो। अनि मैले आमालाई बोलाएँ, आमा आउनु न घर भने।
अँ
अनि आमाले भन्यो, को मान्छे आइरहेछ, तलमाथि मान्छे छन्, थोत्रा लुगा लगाएकी छु, मलाई लुगा ले भन्नुभयो।
अँ अँ
अनि मैले लुगा सुगा दिएँ भने जाँदाखेरि त यो मान्छे त को मान्छे हौ, देख्न त मैले देखेको भने, देखे जस्तो लाग्छ, कहाँ देखेँ त भन्दा यहाँ लालमाटीमा विश्वेश्वराका घरमा काका काकी बस्नुभएको थियो।
कता देखे जस्तो लाग्छ। अँ अँ
अनि काका काकीकामा आउँदाखेरि त्यहाँ हामीले तित्री टिपेर खाएको छ मान्छे, मैले देखेको हो।
ए अँ
त्योभन्दा 2-4 वर्ष अगाडि मैले तित्री लिएर गएँ, त्यो मान्छे उहाँ देखेको हो भने।
अँ
अनि आमा र माइजू खासाखुसुक गरे भान्साघरतिर गएर।
अहिलेको जस्तो यसो भेटेर गफगाफ गर्ने चलन थिएन नि।
थिएन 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 थिएन
अहिले त पुरै गफगाफ गर्ने चलन हुन्छ। कस्तो थियो बुवा त्यतिखेर अलिकति भनिदिनु त।
थिएन के त
होइन। त्यतिखेर त वास्तवमा हामी त गफ त गऱ्यौँ
अँ
अन्त त धेरै अब केटीको लागि पहिलाको कटौती भयो सकिगयो होइन, बिहे गरेको पहिले सकियो।
अँ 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 अँ
अहिले लास्टमा पछाडि चाहिने अवस्था पनि भयो, आयो नि त एकपल्ट अब जेठाको जस्तै।
हो आयो नि त। अँ
अनि घुम्दै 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 अब त्यो लोहनाले कता कता धेरै स्टेप चाल्दै चाल्दै 5-6 ठाउँ चाहिँ पुगिसक्यौँ। गफगाफ पनि भए, गफगाफ भए, तर अन्त भएन।
हो
अनि आखिरीमा पुगेँ म उहाँ सैनिक पुगेछु।
अँ
सैनिक पुगे त्यतिखेर
त्यतिखेर।
माइजूले लानुभयो।
सैनिक माइजूसँग,
तपाईँ एउटा न एउटा लोकन्ती नभई त पुगिँदैन नि त।
माइजूबाटै कहाँ छन् कता छन्, लु मसँग छन् दाजु, मसँग छन् दाजु, जति छन् यतै पनि छन् उतै पनि छन्।
उतै पनि छ, लु जाउँ।
लु त म त त्यसरी होइन, छोटकरीको म्याद छ मेरो, 3-4 दिनमा त मैले त भित्राउनु पर्ने। अब म एउटै मान्छे हुँ, साथी चाहियो मलाई, नभए अनिवार्य भएन, पेसा खेती छ।
हो चाहियो, हो छ।
अब पेसा त मेरो अर्थकै थियो, खेती पनि गराउने कम्तिया छु त्यतिखेर, कारोबारी बसेको थियो, 90, 100, 150 बिघा जग्गा थियो त्यो मान्छेको।
ए ए
म कहाँ थिएँ त्यतिखेर? अमर्द थिएँ।
राम राम, तल अमर त।
अमर्द 100 बिघा जग्गा थियो, 100 बिघा जग्गा थियो, मलाई कम्तिया कारोबारी, पढाउने पनि धामी पनि गर्ने,
उही लगेको त मलाई
अनि त्यतिखेर तपाईँलाई अब लिएर जाँदाखेरि लु त्यहाँ फल्ना छ लु जाउँ भन्ने कुरा आयो कि के आयो त?
धुप पनि हाल्थ्यो। उसैले नि बाबु नि उयो भयो, काइलो भाइ थियो कि, काइलो भाइ पढ्न जाने भयो। पढ्न जाने हुँदा नगई नछोड्ने। अब यतापट्टि 6 बिघा जग्गा पनि छुट्याइदियो, जोत खन गरिवरी मैले चाहिँ 22 साल राँगा थिएँ, गोरु थिएँ, तिनीहरूलाई घुमाउने ओर्ने चराउने मेरो काम त्यस्तै हो। अनि माग्ने अनि अब चाहियो नि, ल ल माग्न जाने हुँदा चाहिँ अब भाइ जाने हुँदा चाहिँ अब एकदम चाहिएन, एकदम चाहियो नि।
अनि यता माग्न जाँदा नि अब तपाईँले 4 दिनको समय छ भन्नुभयो, चाहियो, छिटो बिहे गर्नु परेको छ अब।
ए भाइ, ए भाइ लु दाजु मेरो त बिग्रियो छ, होइन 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 लु अब ल्याउनुपर्छ, केटी ल्याउनुपर्छ, जस्तो जे गर्दा पनि भयो, ल्याउने मात्रै काम गरौँ। त्यसै हुन्छ। बाबुआमा पाहाडमा, दाजुभाइ पाहाडमा, कसैले छोरी दिन्छ होला त्यसरी सम्झिनु, ए म छु भाइ, म छु तपाईँको लागि, के चाहिन्छ, सुन चाहिन्छ कि पैसा चाहिन्छ कि के चाहिन्छ, लु ल भनेर उनीहरूले चटक्क सबै कुरो सिगार पेटार गरेर लुगा फाटो सबै तन्दुरुस्त गहना सहना पैसा बोकाएर मलाई पठाए।
त्यसरी दिन्छ लु गरेर ला
अनि 4 र 4 6 ठाउँ हामी हिँडिसक्यौँ, भएन। अब घुम्दै घुम्दै पुगेँ सर्नामती। अनि बहिनीलाई भनौँ न, अब बहिनीलाई लिएर जाँदा छन् भनेर पुग्दै गर्दै जाँदा हामी सैनिक पुग्यौँ। अब सैनिक पुगेपछि अब के कसो छ, होइन भान्जी त बेर्ता मोडमा यसो केही स्वेटर सिक्ने काममा गएकी छन् कि छैन, अब भेटिन्छ भेटिन्छ त्यही कुरो थियो।
ए
ठ्याक्क गएर बस्यौँ बाहिरमा। अब तक्ती गरे नै भन्दारान, तक्ती गरे माइला भन्दारान, हाम्रा ससुराको नाम
भन्दा भने कि तपाईँका ससुरा बाला तक्ती गरे माइला भन्नु,
माइला भन्दारान, घर चाहिँ तक्ती गरे अरे, तक्ती घरै थियो, काठै काठको थियो।
काठै काठको।
ठ्याक्क खाटमा बस्यौँ। अनि बुबा हुनुहुन्थ्यो है काका, सीताका बुबा, माइजूका बुबा,
ए ए
काकालाई लिएर गएको।
माइजूका बुबालाई पनि लिएर गएँ। लु हौ काका लु जाउँ, बा भरे क्या हो क्या बा मिल्छ पनि, बुवाले त लिएर जानु पऱ्यो नि भने मैले।
अरे
अब बुवा आमा सबै उही पहाडै छन्, तपाईँ पनि बुवा मान्छे लिएर जाउँ भनेर गएको।
हो
अनि यही मान्छे होला, अब यिनी चाहिँ माथि काभ्राका रूपमा यसो चढेको देखेँ मैले। लु भान्जी
ए
आइयो अरे, म मेरै सुरमा छु।
रचिनै दाजु, भान्जी रचिनै दाजु।
पहिलोचोटि त्यसरी देखियो।
सुरुमा फर्स्टमा एउटा पेटारे गन्जी लाएको थियो, सेतो सेतो पेटारी गन्जी लाएको थियो। अनि पेटारो
आएर काभ्राको अचार पनि बनाएँ नि त मैले।
गन्जी र एउटा चुरा लाएको थियो। अनि ऐ बहिनी केटी यही हो, लु दाजु भान्जी नै हुने। यसो हेरेँ त्यतैपट्टि मेरो मन गयो, अन्त गएन, म त वाक्कै भएको छु। अनि मलाई अब त्यतिखेर पनि ठिक छ भन्ने कुरो अलिकति आत्माले जँचो। अग्ली आफै जस्तै अब अग्ली साधारण मान्छे होइन, बढालु बढालु मान्छे, मलाई अर्को धन सम्पत्ति कसैको काहीँ केही नै चाहिँदै चाहिएन।
बडालु त्यो सबै केही चाहिएन, मान्छे यसो हेर्दा ठिक छ जस्तो लाग्यो।
आफू समानको मान्छे यसो हेर्दा गोरो, अनि आफ्नो जोडी ठिक्क अग्लो बढालु हुँदा मलाई भइगयो।
लु
मलाई धन सम्पत्ति यताउता काहीँ केही नै चाहिएन।
जोडी चाहिँ ठिक चाहियो।
तर अब दिन्छन् कि दिँदैनन् मान्छे, कि मान्दिनँ केटीले।
अब त्यसो आयो।
त्यही भने नि त्यहाँ अनि ओर्लेर अब हेरौँ ढाँचा के कसो छ, मानमनी त अब ठिकै छ, यहाँ भएन भने जाने, त्यही भन्दै थिएँ। अनि हजुरआमा ठ्याक्क आइपुगिहाल्नु भयो है। त्यो ओर्लेर भित्र लु लु पानी खाउँ अब यहाँ पानी खाउँ नानी यहाँ त्यहाँबाट काकाले भन्नुभयो। पानी सानी यही मान्छेले यसो साँधेर अमिलो समिलो लगाएर यताउता गुलियो लगाएर पानी खाने मेलो गऱ्यौँ।
गरियो।
हेरेका नि बाबैले।
राम्रो हेर्नु त एकछिन त पऱ्यो नि,
अब लोकनतिर गएकाले अलिअलि बहाना त खोज्छन्,
अब सामु आउँदा हेर्न पाइयो नि अलिकति।
पाइयो।
यसो हेर्दाखेरि अब चाहिँ राम्रो किसिमले पानी खाँदै यसो गएर हेरेँ मैले, मेरो आँखा नजर जुदाएँ। होइन हुन्छ यतिका मान्छेले, हुन्छ बडालु मान्छे, सेती काली छैन, यतिका मान्छेले घर होला भन्ने आत्माले जँचो भइसक्यो। अब के गर्ने, अब कुरो गर्नु। अनि के लाग्यो नानी तँलाई, कान्छी माइला कस्तो लाग्यो भनेर बुवाले भन्नुभयो, काकाले। उनीहरू मलाई ठिकै लाग्यो काका भनेपछि लु ठिक हुन्छ हो यतिका मान्छेले भने भनेपछि
त्यो सबै त्यति सबै कुरो मिलाई टाकटुक गर्दा 2040 साल
आइरहन्थे माग्न। फागुन 28 गते बिहे भयो,
फागुन 28 गते जोडी बाँधियो।
जोडी बाँधियो, मिलाइसकेर त्यहाँ विभिन्न अवरोध पनि आयो, के कटौती गरौँ सबै अहिले।
22 गतेको कुरा हो त्यो। माग्ने गएको चाहिँ 22 गते।
त्यो सबै गरौँ, अब हाम्रो जोडी त बाँधियो, पछि त
अब जोडी बाँध्ने मेलापट्टि जो यहाँ धेरै छन् इतिहास छ, हामी जोडी बाँधिसक्यो।
अब
जोडी बाँधेर लिएर हामी कहाँ गयौँ? अमरदह पुग्यौँ।
तपाईँको त्यहाँ कारोबारी भएको ठाउँमा।
कारबारी भएको ठाउँमा
होइन सडामती काकाहरूको घर तित्रिका रुखमा
साल भनेको के,
ए
त्यहाँ बिहे गरेको हो।
त्यसको नाम के पो थियो, नाम थाहा छ?
राम राम राम। ए बिहे सडामतीमा भयो।
के हो त्यो?
रागाडीमा बिहे आएको थियो, मलाई सोध्न।
मावलैबाट बिहे गरे, मावलैबाट बिहे गरे।
अब
अब त्यो आन्दोलन त्यो हेरौँ,
लु यता बिहे कसरी भयो भनेर सोध्छु अब, लु भन्नु त।
ए बिहेको लु भनिदिनु, यता भनिदिनु,
रागाडीमा बिहे बेहुला आएको थियो सोमबार बेलुका 28 गते।
सङ्घर्ष कस्तो भयो, के भयो, कति जमात भयो राति, त्यो सोध्नु।
सोमबार बेलुका बिहे आएको थियो 28 गते। मङ्गलबार बिहान अन्माइयो। रागाडीमा चढेर बेहुली अन्माए, बिहान घाम उज्यालो भयो, ठुटा मुढा सबै बाटामा ल्याएर राखे, उज्यालो भयो।
राखे।
अब बेहुला बेहुली रागाडीमा चढ्ने र तन्नाले बेरेको छ। अब जाँदा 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 घाग्रा खोलामा पुगेपछि बाबैले माउर माग्नुभयो।
ला
म त पैसा नदिनु नदिई पैसा नदिनु भनेको छ, माउरमा चाहिँ तैँले पैसा लिनु है भनेको छ।
पैसा दिएन भने दिन्न।
पैसा दिएन भने दिन्न भनेर त्यो माउर मैले बोकेको छ। अनि माइजूले भन्नुभयो, भान्जी माउर कहाँ छ? माउर झोलैमा होला। कति पैसा लिन्छौ अब माउरको त पैसा चाहिन्छ भन्नुभयो माइजूले। अनि के पैसा लिएर जेबालो गर्न, 10 रुपियाँ पैसा दिनु न भने, यसै गरी 10 रुपियाँ पैसा दिनु न भने।
ए
अनि ए बेहुला पैसा झिक भने काकाले, काका हुनुहुन्छ नि त, अब यसमा पैसा मागेर लग्दा पनि मेरै हो, उसँग हुँदा पनि मेरै हो, त्यो आयो क्या मलाई ज्ञान।
मेरै हो।
अनि मैले धेरै पैसा मागिनँ, अनि 10 रुपियाँ पैसा गोजीमा झिकेर दिनुभयो र माउर दिएँ। माउर सेलाएर सरै पुग्यो। तित्रिका फेदामा गाउँभरिका मान्छे भेला भएका छन्, भतेर पकाएको छ, 11 बजेको छ दिउँसो।
स्वर्णमतीबाट
राम राम।
11 बजेको छ दिउँसो, फागुनको महिना
फागुनको महिना।
फागुन फागुन अन्तिम भएको
उराट लाग्दो छ। अब बिहेमा लडाइँ तमास भएछ।
किन
एमाले र माले
छ।
पार्टी?
मण्डले
पार्टी थियो नि त त्यहाँ
मण्डले
मण्डले, यहाँ पनि मण्डलेहरूले ठुटा सारेछन् यहाँ।
मण्डलले यहाँ उस्तै नि, त्यो कटौती गरौँ सबै, त्यो नगरौँ
होइन, ठिक छ। अनि त्यति गरेर सबै बिहे गरेर अब त्यहाँबाट बिहे भयो, अनि अमर त गइयो।
गइयो
सुन्नु, त्यहाँको सकेकै छैन।
लु त
मादल फुटाएको देखाए, रतेली खेल्न थाले क्या।
आयो त्यति धेरै नभनौँ।
त्यो सही त्यो बेलाको सिजनै त्यस्तै थियो।
भन्नु भन्नु त्यस्तै थियो।
अरूले पनि बिहे गरेका छन्, हामीले गरेका बेला
नेविसम मण्डले विभिन्न थियो नि पार्टी सिस्टम, यहाँ पनि 500 हजार आएका थिए
पार्टी सिस्टम थियो। यहाँ पनि मान्छे थुप्रो थिए।
राम
कुट्नलाई, सकेनन् कसैले।
अनि मादल फुटाएछन्, झगडा गरेछन्।
त्यस दिनको सङ्घर्ष
गरेछ
अनि यहाँ गुरुबाले भन्नुभयो, नानी झगडा गर्छन् होला, झगडा।
7वटा बिहे पिटेछन् त्यस दिन, हामीले छुन सकेन।
होइन, त्यो चाहिँ उनीहरूको कामै त्यही हो, बिहेतिर जाने, त्यतातिर जाने
मण्डलेपट्टि र
त्यतिखेरको सिस्टमै त्यस्तै थियो,
सिस्टम
पार्टी मण्डले भन्थे, नेवेसन भन्थे, भन्थे नि त,
सिस्टमै त्यस्तै थियो,
आफ्नो पावर देखाएको।
पावर देखाएको।
पावर रेखाका हो पुन्ना।
अनि मादल फुटाए भनेर काकीले देखाउनु भयो। कसले फुटाए आमा भनेको, बजियाहरू कहाँबाट आए आए, झगडा गरे नि नानी यहाँ त भन्नुभयो।
ए
अनि बैदारी आमै पनि थिइन्। म सक्ने थिएँ भने बजियालाई ड्याम कि ड्याम कुट्थेँ भने आमैले जोस देखाइन्, मेरी भँदैन पो त यो त, यसका बिहेमा झगडा गर्न दिन्थेँ भने नि आमैले जोस देखाइन् गरिन्। अब त्यहाँबाट बेलुका त्यहाँ बसियो, भोलिपल्ट जानुपर्ने कहाँ हो थाहा छैन।
थाहा छैन,
एउटा झोला बोकेको मान्छे छ, सत्य कुरा बोल्छु है म, पानी खा म।
अरू केही छैन।
एउटा झोला बोकेको मान्छे छ, न बाबुआमा छन् न घरद्वार छ, केही पनि छैन।
अब यहाँ यता हुइन्जाल पो माइजू थिइन्, अर्कै थिइन्, सबैजना हुनुहुन्थ्यो होइन।
अब भोलिदेखि लाउँछन् पसेटा, यो चिन्दै नचिनेको मान्छे, देख्दै नदेख्यो, जे होस् जिन्दगी आगोमा भुङ्ग्रे जस्तो मलाई त्यो बेला फिल भयो क्या।
अब चाहिँ एक्लै भयो जस्तो लाग्यो।
अब चाहिँ एक्लै भयो, अब चाहिँ गाह्रो भयो जीवनलाई भन्ने कुरो आतेस भएँ क्या म। मैले ती बालखा भाइ बहिनी छोड्दा पनि रोकी थिइनँ, म त्यहाँ बसेर रोएँ भोलिपल्ट बिहान उठेर। अनि केही भएको थिएन, अब म एक्लै भएँ भन्ने कुरो मलाई थाहा भयो।
बिहे गर्दा केही भएको थिएन
धेरै गन्थन नगरौँ कि छिट्टो
त्यतिखेर, नौलो मान्छे।
नौलो मान्छे।
राम्रो राम्रो मात्रै भनौँ है।
अनि साइलाले भने, हाम्रा देवर साइलाले, भाउजू किन रुनु भएको भने, मलाई दुःख लाग्यो, सबै छोडिने भयो नानी भने मैले। केही हुँदैन भाउजू, इमानी छ, नराम्रो गर्दैन, दाजुपट्टिबाट एउटै टेन्सन नलिनु, जस्तो तपाईँले बाबाको घर छोडेर जानुभएको छ, यो दाजुसँग यस्तै राम्रो हुन्छ, दाजुले नराम्रो गर्दैन भन्ने कुरा गरेर फकाउनु भयो क्या साइला भाइले मलाई।
हो।
अनि ठुला कान्छा भाइले भन्नुभयो, भाउजू टेन्सन नलिनु, तपाईँ हामी एउटै उमेरका मान्छे हौँ, हराएको थिएन, हामी एउटै उमेरका मान्छे हौँ, तपाईँ छोरी हुनुभयो, हामी छोरा भयौँ,
घरै थियो कि थिएन हौ जेठो? थिएन अरे, विराटनगर
ए
एउटै पनि टेन्सन नलिनु, दाजुले कहिले पनि गल्ती गर्दैन,
भनेपछि देवरले सपोर्ट गरे।
दाजुले कहिले पनि गल्ती गर्दैन भन्नुभयो। ऊ र म त सँगसँगैका, अनि तपाईँ मिलो कुरो, अनि तपाईँ छोरी हुनुभयो, हामी छोरा भयौँ, तपाईँ टेन्सन नलिनु भनेर फकाएर
मिलो कुरो। अब त्यस्ता विविध कुरा गर्दै गर्दै सबै खेलाउँदै मन शान्ति पार्दै पेन्सन लिँदै त्यहाँबाट कहाँ पुग्यो जोडी?
खेलाउँ फकाउँदै फकाउँदै त्यहाँबाट अमरदा पुर्याउनु भयो माइजूले,
लिएर गयो घरमा अमर बसेको स्थानमा
ला
माइजूले पुर्याउनु भयो,
ए भनेपछि साथमा माइजू पनि लिएर जानु।
माइजू जानुभयो, जाउँ भने मैले।
माइजूलाई लिएर उसले घरै छोडिदियो। एउटा तन्दुरुस्त दह्रो घर थियो, ए यो घर खाली, लु यसैमा भित्र्याउनु भनेर घरै छोडिदियो।
ए लु बस यहाँ भनेर।
घरभरि चाहिँ 200-400 मन धान पनि छ त्यो घरमा।
राम राम राम।
चित्र विचित्र त्यो कथा हुन्छ क्या, ए कथा नि कथा,
अहिले त कथै भयो नि। अनि दुःख सुख गर्दा गर्दै त्यो अमरदा भन्ने ठाउँमा कति साल बस्यो?
दुःख सुख एकै साल मात्रै बस्यौँ।
एक साल बस्यो।
त्यहाँ आम्दानी धेरै राम्रो भयो।
एक साल बस्यो
धेरै राम्रो भएपछि त्यो साहुकै भाइले अलिकति आँखा गाडो, आखिरी दाजुका जग्गा जमिन म दिएर खान सक्छु,
उनीहरूका सबै छोडिएर एक वर्ष त्यहाँ बसेर आफ्नो कुम्लो कहाँ बिसाइयो त्यहाँ?
मात्रै बिताइ कुम्लो बिताइ उर्लाबारी गयौँ हामी।
ए फेरि उर्लाबारी गइयो।
उर्लाबारी गयौँ।
राम राम राम।
उर्लाबारी गएर हामीले ससानो दोकान सोकान गऱ्यौँ, त्यहाँ पास गऱ्यौँ।
कति समय बस्यो उर्लाबारी?
धेरै बस्यौँ, एक साल बस्यौँ होला,
होइन,
कति बस्यो?
एक साल बस्यौँ होइन।
धेर बस्यौँ, 25-26 महिना बस्यौँ।
अनि
त्यहाँ के को दोकान थियो?
त्यहाँ सानो थियो पान दोकान, खतरा खुत्रो पान दोकान, कहिले के कहिले के, यसो अलिअलि खतरा खुत्रो गरेर बस्यो।
खतरा खुत्रुक सबै थोक।
एक साल भनौँ न, एक साल बिताइयो।
2बाट 3 भैया थिएन।
त्यहाँबाट गइयो वीरगन्ज,
ए अझै वीरगन्ज गइयो।
वीरगन्ज गइयो,
त्यति बेलासम्म 2बाट 3 भैया थिएन।
भैया थिएन। अब वीरगन्ज गइयो। वीरगन्जमा गएपछि खेती पनि लगाइयो।
ला
खेती अब ती विभिन्न कुरा मैले धेरै काटेका छन् क्या, यो बनावटी थोरै बनाएर भन्दैछु कि।
होइन ठिक छ, जे होस् जे होस् आयो।
अनि त्यहाँ गएर खेती नै गरियो। खेती गरेँ ओरेँ, त्यसै उसै गरेर त्यो खेती पनि मैले नउठाइकन खेती सुम्पिएर मैले बाहिर जाने प्लान मिलाएँ भ्रमणको लागि।
त्यतिखेर बाहिर कता जाने?
मैले विश्व भ्रमण
साधु साधु
ए विश्व भ्रमण।
28वटा
राम राम। त्यो कसरी मिल्यो त्यो कुरो?
राष्ट्रको भ्रमणको त्यो मिलो विश्वगुरुबाट, विश्वगुरु साधु, विश्वगुरु साधु पनि विश्वगुरुबाट भेटिया।
साधु आयो, साधु
राम।
अरू अब त्यहाँ 50 जना मान्छे जाने भए, अरूलाई लगेनन्, मलाई लाने भए र चुज गरेर मलाई म गएको।
अनि सल्लाह गर्नुभयो घरमा?
सल्लाह गरेर घरमा गरेँ ओरेँ, म जान्छु भने। अब यिनलाई चाहिँ माइतै ल्याएर पठाइदिएँ मैले।
ए लु तिमी अब माइत जाऊ।
मेरो यहाँ बसाइ हुँदैन, यहाँ नबसौँ भनेर माइत खेदेँ मैले। अनि म चाहिँ विदेश लागेँ। त्यो खेतीपाती पनि त्यहीँ दिएँ। दिदी भिनाजु थिएँ बाहिर समय 1.5 साल चाहिँ घुरेँ होला।
लु जा। कति समय बाहिर घुम्नुभयो? त्यस पछाडि फर्केर त्यहाँ जानुभयो
कहाँ
वीरगन्ज?
गएँ नि, आउँदा आउने परिबन्धले आइयो नि त।
ए अनि आइयो आइयो आइयो।
त्यहाँ गएँ, 1.5 साल घुमेपछि 28 राष्ट्र घुम्ने मेरो हतियार भइसकेको छ फेरि घुम्नलाई।
ए
तर मैले कति अब इन्डिया धेरै घुरियो, बाहिर बाहिर अरू अरू राष्ट्र जान सकिएन। एक किसिम इन्डिया वर्ल्ड चाहिँ सबै नै घुरियो गाडीबाट। अनि
होइन अब त्यति गरेर बाहिर घुमेर सर्लक्क आइयो, परिवार त यहाँ राखेको छ।
दिल्लीमा बसेका थिएँ। दिल्लीमा बसेर बेलुका यसो बिहान अलिअलि निन्द्रै मात्रै आउँथ्यो, निन्द्रा आउँथ्यो। लो अनि विश्वगुरुले भने, लो ब्रह्मलालजी तपाईँले घर जाने स्थिति आयो, अब तपाईँले पिताजीको नेस्रो लाग्यो, म देखाइदिउँ, देखाइदिन्थेँ।
आयो, अब घर जानु।
ऊ पर फोटो जस्तै, ऊ पर हेर्नु त, ऊ त फुल जस्तोमा बुवाको ठ्याक्कै छाया देखेँ।
त्यस्तो शक्ति। अब झन् घर आउन मन लाग्यो।
जानै पर्छ, तपाईँले जानु पर्यो, मैले जहाँबाट ल्याएको थिएँ नि त्यहीँ म पुर्याइदिन्छु। अब तपाईँको यो विश्व 28 राष्ट्र थियो नि सकियो भनिसकेँ।
ए
लो लो 12 बजी यहाँ हाम्रो रमना हुनुपर्छ भनेर अनि त्यहाँ आर्मी पुलिस अब विश्वगुरुलाई जाँच हामी डाइरेक्ट आयौँ, वीरगन्ज नै आयौँ।
त्यहाँबाट कहाँ आउनुभयो?
अब पुर्याइदिने भयो क्या मलाई, राख्नु हुँदो रहेछ अब उनको धर्मले।
ए
अनि तपाईँको छोरो पनि जन्मिसकेको छ, उहीँबाट भनिदिएको मलाई, लेखेर राख्नु, के को थाहा हुन्छ।
तपाईँलाई थाहा थिएन? ए
जन्मिन्छ भन्ने चाहिँ थियो।
बाबु पनि खसिसक्नु भएछ, बुवा मेरो बुवा पनि खसिसक्नु भएछन्, के को थाहा हुन्छ।
त्यो पनि थाहा थिएन।
दिल्लीमा 1.5 वर्ष भइसक्यो गएको।
लु हेर त।
अनि अब वीरगन्जमा दिदी भिनाजु घरबाट खेती लगाएर हिँडेको मान्छे।
अनि तपाईँ ती अरूसँगै सबैसँग वीरगन्ज आउनुभयो?
अनि पल्टन लिएर उनले आर्मीबाट नै उनलाई कहाँ त 5-7 वटा गाडीबाट बिचमा राखेर त्यसरी ल्याउँछ नि त, त्यति सजिलो त।
हो
त्यसरी हामीलाई ठ्याक्कै वीरगन्जको गेटमा ल्याएर वारी आएपछि वारीकै पनि भइआए, वारी पनि हुन्छन्।
भइहाल्यो।
अनि बसेको ठाउँमा पुर्याइदिए।
अनि
अब आउँदा घर छैन, हाम्रो डेरा छैन।
छैन,
अनि उनले भनिसके तपाईँका दिदी भिनाजु पूर्व लागेका छन्, यहाँ छैन, सिधै भने।
ल अब त्यतै लाग्नुपर्ने हो।
अब त्यो रात बसौँ हामी ती, अरू पनि त थिए नि गाउँ छिमेका त्यहाँ बस्छ।
थिए थिए थिए।
ए अनि उनीहरूले भने त तपाईँका दिदी भिनाजु गइसके, अब तपाईँले उहीँ जानुपर्छ। अनि यहाँको खेती, ए यहाँको खेतीपाती उठाइ। अनि भोलिपल्ट बिहान पूर्व आएँ। पूर्व आउँदा दमकमा बस्नुभएको छ दिदी भिनाजुहरू।
ए
यसो हेरेँ, मैले चिनिसकेँ दिदीलाई। यतिसम्म मेरा दारी लत्ता दारी थिए, यतिसम्म चाहिँ भएका थिए।
राम राम राम, पुरै साधु
1.5 साल भएको
साधु नि मैले चिनिनँ,
आज नै विश्वगुरुसँग हिँडेको पुरै त।
पुरै नि अब त।
अनि तर मैले अब खुट्टा मैले जुत्ता पनि लाइनँ है,
त्यतिखेर अब यो मोबाइल सोबाइलको त कुरै आएन,
के को
के को मोबाइल
केही थिएन। अब चिठी थियो, त्यो पनि घुम्न गएको मान्छेले कता पठाउने।
त्यही त भयो त। अनि त्यहाँ
अनि दिदीलाई नि अब यता आमालाई त्यति गरिरहँदाखेरि अब बुढा मान्छे कहिले आउँछन् कहिले आउँछन् भन्ने लागेन?
कहिले आउँछन् भन्ने पनि भएन मलाई। कस्तो भयो भने वीरगन्जबाट 30 रुपियाँ पैसा भाडा तिरेर बिर्ता 9 रुपियाँ, 30 रुपियाँ होइन, जम्मा मसँग 30 रुपियाँ पैसा थियो।
अँ
9 रुपियाँ पैसा भाडा तिरेर वीरगन्जबाट गाडीबाट उठाइदिनु भयो।
अँ अँ
जा त आमासँग गएर बस, तँलाई दही दुधदेखि बाहेक केही खानु हुँदैन, दुईवटा गाई रहेछन्, जा भन्नुभयो र पठाइदिनु भयो।
अँ अँ
यहाँ गाडी हुइक्यो, बिहानको छ, त्यही 4:30 भएको छ होला, गाडी हुइक्यो आएर ठ्याक्कै कोशी ब्यारेकमा गाडी रोक्यो।
अँ ला
अब ऊ पनि हिँड्यो, बाबुआमासँग कसरी जानु, गाउँघरका मान्छेले मागेर यो केही नभएका मान्छेलाई दियो भनेर त्यत्तिकै टेन्सन छ।
अँ जानु टेन्सन छ।
बज्या ब्यारेकमा ओर्लिनु पर्यो।
अँ
अनि झोला एउटा
साह्रो अनित्य कुरा चाहिँ नगर्नु है, सोचेर बोल्नु। यहाँ आउँछ रेकर्डमा ठिक्क चाहिँ
आउँछ, सत्य बोल्नुपर्छ नि,
अच्छा होइन, कता भन्दै जाउँ, कता छोड्नु पर्ने कता सुहाउनु पर्ने सुहाउँदै जाउँ
समाज होइन त्यो, किनभने सोचेर बोल्नुपर्छ।
उसले गर्छ नि त।
यहाँ त
मलाई अब त्यो टेन्सन भएन।
भएन।
अब म ओर्लेँ,
यहाँ मैले धेरै कटौती गरेका छन्
हो नि।
ओर्लेपछि अब गाडी गयो कटेर।
फेरि कुन कुरो बोल्नु हुने हो कुन नहुने हो त्यो यहाँ
यदेखि मर्न खोजेको भनेको मैले, मर्न खोजेको हो त्यो बेलामा मैले, मेरो
अँ अँ
यस्ता कुराहरू
बुद्धि थिएन, बुद्धि रहेनछ र मलाई त्यो पनि बुद्धि आयो त्यस दिन।
अँ अँ ए अँ
अनि गाडी कटेर गइहाल्यो। यसो सोचेँ पेटमा त बच्चा छ,
बच्चा छ।
त्यो मेरो त्यहाँ रात पनि सकिन्छ।
अब यो पनि यसको पनि बिग्रिन्छ, मेरो पनि बिग्रिन्छ, बिग्रियोस् भन्ने मनले मलाई हरेस खायो।
अँ ल तपाईँलाई त्यस्तो टेन्सन चाहिँ किन लाग्यो?
म एक्लै भएँ।
एक्लै भएँ, खोइ बाबै आउँदैन, अब छैनन्, अब यो हिँड्ने।
अब कोही बाबै साधुसँग हिँडिहाल्यो, अब भोलि मैले यसको पनि लालन पालन गर्नुपर्छ, मलाई धेरै टेन्सन भयो त्यहाँ ओर्लेपछि।
अँ अँ ए
अनि तल पुलको छेउमा बसेर यो गाडी गइहाल्छ, यतिकै मैले दुःख गर्न लेखेको छु, त्यो ड्राइभरले मलाई अहिले भए त याद गर्ने थिएनन्।
अँ
त्यतिखेरका ड्राइभरसँग पनि धेरै मानवता थियो है, मानवता थियो भन्न खोजेको मैले।
मानवता थियो। अँ हो।
अनि ओर्लिएर म बसेँ त्यहाँ, एउटा झोला हेऱ्यो, गाडी हरेन बजायो, निकै बेर वरपर खोज्यो, एउटा सिट खाली छ, सिट प्याक आएका हुन्, त्यो सिटमा गएर घुम्दै फिर्दै गर्छ अरे, अरूले भरे मलाई सुनाए।
अँ अँ
ठ्याक्कै त्यो सिसा गयो, ब्यारी खोलो तरो, खोलो तरेपछि म चाहिँ तल पुछरमा, अहिले जस्तो बाह्र बेरा थिएन, भर्खर बनिएको थियो पुल, नयाँ नयाँ थियो, मैले सही निकाल्नलाई चाहिँ खोजेको थियो।
अँ थिएन। अँ नयाँ नयाँ थियो। अँ
अनि त्यो पुलको तल बेराका छेउमा चाहिँ ठ्याक्कै एउटा रातो रातो पोको बसेको देख्यो ड्राइभरले।
अँ
यसो ऐना हेऱ्यो अरे, ऐना हेऱ्यो, त्यहाँका मान्छेले मलाई भरे सुनाए।
अँ
अनि ऐना हेरेर सट्टै गाडी रोकेर फुत्तै गयो मसँग। अब कोसीको सिट खाली भयो, पर सिसाले ऐनामा देखियो, मान्छेमा मानवता थियो त्यति बेला, ड्राइभर भए पनि उसँग मानवता थियो।
त्यसले पत्तो पाएछ, देखियो। अँ अँ हो।
अनि ओर्लिएर गएर छ्यापै मलाई ज्याममै चुल्ठामा समातेर जुरुकै उठायो पछाडिबाट।
अँ अँ
आमा बहिनी के गरेको, तिमी किन ओर्लिएकी यहाँ, तिम्रो को छ, एउटा झोला गाडीमा छ, एउटा झोला तिमीसँग छ, मलाई ज्यानमा हाल्न आँट्यौ।
अँ अँ
तताएर रन्किने गरी देब्रे हातले कुटो मलाई गालामा,
ला
केही भनेन। म आएर गाडीमा चढेँ, म आएँ। आउँदाखेरि ती मान्छेले मलाई भने, किन ओर्लिएकी बहिनी, खोलामा फाल हानेर समस्याको समाधान हुन्छ भनेर तिनीहरूले मलाई फकाए।
हुन्छ।
अनि एउटा बुढो बुढो मान्छे थियो, जिन्दगी लामो छ नानी, तिमी नसक्ने जति पनि देखिएकी रहेछौ। पुस माघ फागुन चैत वैशाख जेठ असार प्रष्टै देखिन्थ्यो, 6 महिना 7 महिना लगाइसकेको थियो।
अँ,
अनि हेर यसको पनि भविष्य हेर्नुपर्छ तिमीले भनेर त्यसले मलाई फकायो। फकायो आएँ। अनि आधी बाटोदेखि इटहरीदेखि मलाई सबै कुरा सोध्यो, तेरिका त्यस्तो पनि हुन्छ, यदि म ओर्लिएको थिइनँ भने तिम्रो दुईवटा ज्यान जान्थ्यो आज, भोलि तिम्रो श्रीमान आउँदाखेरि तिमीलाई कसरी खोज्थ्यो, ऊ पनि नङ्ग्यौ तिमी पनि नङ्ग्यौ, आउने पुस्तालाई पनि हरायौ नि भनेर फकाएर बिर्ता बजारमा अबदेखि यो कदम कहिले नचाल्नु है, सिग्देल हुँ भन्थ्यो।
हुन्छ। अँ, हो हो
कति उखुमा आज
मैले के थरिना दाजु भनेको, सिग्देल हुँ भन्थ्यो।
हो।
ड्राइभरमा मानिसमा मानवता धेरै थियो।
त्यतिखेर अब त्यति सबै गरेर त अनि भेट चाहिँ कतिखेर भयो? 1.5 वर्ष पछाडि उहाँ पनि उताबाट आउनुभयो, कहाँ भेट भयो अनि कसरी भेट?
बिर्ताबाट भेट भयो भने किसिम 3.5 वर्षको भएको थियो।
म आफै आएँ,
ए भनेपछि
म आफै आएँ नि, भेट त म आफै आएँ नि त घरमा।
बिर्ताबाट भेट भयो,
3.5 वर्ष पछाडि फेरि भेट।
ऊ 4 वर्षको भएको थियो,
3.5 वर्ष होइन, 1.5 वर्ष पछाडि भेट भयो।
1.5 वर्ष होइन।
अनि म दमक आएँ नि त उहाँबाट, पूर्व गएका छन्, म त्यहाँ आएँ दमकमा।
ए
यसो हेरेँ दिदीलाई मैले चिनिहालेँ, दोकान गर्दै हुनु।
अनि किस्ने नि 3 पुगेर 4 लागेको थियो
अनि
होइन, अनि तपाईँलाई त्यत्रो 1.5 वर्ष उता गएर आउँदाखेरि अब घरमा भर्खर भर्खर बिहे गरेकी 1-1.5 वर्ष 2 वर्ष भयो कि श्रीमती छोडेको छ, घरै
कार्तिकदेखि।
त्यही हो, त्यही लागेर त आइयो त, नभए आइन्थ्यो।
जानुपर्छ भन्ने, भेट्नुपर्छ पहिला भन्ने लागेन?
अनि दिदीले चिनेर अब बुवा पनि छैन, अब श्रीमती उहाँ त भनिसकेर थाहा पायो, छोरो पनि जन्मिसकेका छ, बुबा पनि खसिसकेका छन्।
छैन।
त्यो थाहा थिएन भने त आइन्थ्यो आइँदैन थियो नि। अब 28 साल त घुम्ने अब एक कुरो भइसकेको थियो, त्यही अब त नलाने भए
अब त्यहाँबाट नि त्यति गरिरहँदा तपाईँसँग भेट भयो, पछि यहाँ आइयो, अब श्रीमतीसँग पनि भेट भयो, छोरो जन्मिएर छ होइन, बुवा खस्नु भएछ,
आइयो। अब त्यो कर्मकाण्ड गरियो, सबै सकियो।
गरियो।
अब त्यति सकेपछि चाहिँ कहाँ कसो के पो भयो हो। अनि अब सबै थानको मुनको त आफ्नो त यहाँ केही छैन।
त्यस पछाडि चाहिँ त्यो सबै भेटघाट गरेर कहाँ आएर बस्यो?
यहाँ सुन्नु, सुकुम्बासी नै छु, एक धुर माटो छैन, मलाई जोत्ने माटो कसैले दिएन।
अब सुकुम्बासी नै छु दिएनन्।
अध्या जोत्ने माटो मैले 5 धुर भेटिनँ, एउटा कुरो।
लौ
अनि अब सन्तान पनि भयो, श्रीमती पनि छ, मैले त केही त गर्नु पर्यो भन्ने मेरो माथि दिमागमा आयो।
परिवार त पाल्नु पर्यो।
अब मैले त्यहाँ राखेर म काँकरभिट्टा जान्छु, त्यहाँबाट रेखदेख गर्छु, त्यहाँबाट पैसा केही पठाइदिन्छु आना सुकी, छिनछिनमा म हालखबर बुझ्छु, मोबाइल त थिएन नि।
थिएन नि।
त्यसरी म कहाँ गएँ, काँकरभिट्टामा। अब वारिपारी गर्ने भएँ, ठुला भान्जा छन् नि त्यहाँ,
व्यापार व्यापार।
2 नम्बर फिटिङबाट गरियो। फिटिङबाट गर्दा गर्दै त्यो ब्याट्रीहरू बोक्ने ओर्ने यता त्यता गर्दा गर्दै हामीहरूको राम्रो आम्दानी भयो।
हो।
हामी दुई भाइ भान्जा ठुले छन् नि, एकजना सेवापति, ऊ र म गर्थ्यौँ, दोकान थियो उनको।
ए
फिटिङबाट गर्दा गर्दै हामीहरूले राम्रो कमाइ, दिनको 500 जस्तो कमाउने भयौँ। त्यतिखेरको 500 भनेको अब 1000 रुपियाँ कट्ठा जग्गा थियो, त्यस्तो कमाइ हाम्रो भयो। अनि है मालामाल।
भयङ्कर पैसा कमाएको।
अब त्यो चाहिँ बजियाले देख्यो, एउटाले देख्यो र एक दिन महिना दिन हुँदै थियो, अब घडीपट्टि गइयो, घडी व्यापार। अब यहाँदेखि लिएर भुटान जाने, सिक्किम जाने, यहाँबाट उहाँ गुवाहाटी जाने, खरिद गर्ने म धरान घोपा,
त्यतिखेर तपाईँ उता जाँदाखेरि नि यहाँ तपाईँले श्रीमतीलाई चाहिँ कहाँ राखेर जानु?
आमा
ए माइतमै।
माइतैमा त अन्त त राख्नु भएन नि त।
राम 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 भनेपछि त माइत बिहे गरेपछि थुप्रो साल छोड्नु भएछ।
अनि यहाँ आए के त्यसरी होइन नि, आउँदै जाँदै हो नि त।
4 वर्ष 5 वर्ष
त्यही पनि त माइतमै हो नि त छोडेको त।
अब पहाड नजाने, पहाडमा पनि लगे, त्यो हिस्टोरिया कटौती भयो। अब पहाडमा लगेर गरी खाऊ भनेर उहाँ गर्दा यहाँकी केटी त उहाँ ठहर्न इस सबै।
मधेसकी केटी पहाडमा हुँदैन।
अब योभन्दा त धेरै राम्रो हो हाम्रो त, तर उहाँ भएन नि त।
भएन।
अनि यसो मल बोकिया हेरेँ, चलन चाल्ती गरेर देखेँ, ती सबै मैले कटौती गरिदिया हो।
अनि त्यो सबै गर्नु, यस्तो व्यापार गर्नु, घडी व्यापार गर्नु,
अनि आफैले जोडेर आफ्नो हिम्मतले म पनि यो जग्गामा चाहिँ एउटा घडेरी जोडेर झुप्रो हाल्छु,
पैसा हाल्छु, मेरा नाममा जग्गा किन्छु,
किन्छु, एक दूर भए पनि 5 दूर भए पनि हिम्मत मैले कसेँ। अब गर्दै गर्दै चाहिँ काँकरभिट्टाबाट 2 नम्बरमा पनि हामी पक्राउ जेलमा पऱ्यौँ। त्यहाँ दुईजना जेलमा पऱ्यौँ। अनि जेलमा परेर निस्केँ, त्यहाँबाट सिलगढी सरेँ।
ला।
सिलगढी सरेँ, त्यहाँ अब के के गर्यो गरी सबै कटौती।
अनि त्यति सबै गरेर नि
घुम्दै घुम्दै म पैसा कमाउने ठाउँमा पुगेँ। कहाँ पुगेँ? कोइला खाने पुगेँ।
आमामामामामा उहाँ
कोइला खाने पुगेपछि मैले भने जस्तो भयो। अनि पैसा कमाउँदा कमाउँदै 45 सालमा निस्केँ म।
कति वर्ष बस्नुभयो त्यहाँ?
45 सालमा निस्केँ।
कुम्लो कत्रो भयो त्यतिखेर?
कुम्लो त भने नि त्यतिखेर यहाँ आएर त्यो जोडिएको थियो भने मैले अघि भनिनँ, यो हजारचोटि भन्ने कुरो पनि भएन कि कटौती गरेँ मैले सबै।
लु ठिक छ। अब त्यस पछाडि
त्यति गरेर चाहिँ अनि यी जम्मा जलवायु सृष्टि गरियो फेरि यो छोटकरीमा भने है, सबै जम्मा भएर यहाँ तेलकानमा सृष्टि गऱ्यौँ भयो।
गरियो।
कान्छो पनि त्यहीँ जन्मियो, कान्छो छोरो, छोरी पनि त्यहीँ जन्मी, जेठो त छँदै थियो।
अच्छा, तेलकानीमा त्यो
अनि छोरालाई पनि त्यो विराट पोखर हाल्यो, जेठाले अलिक भाका टिपेन माला पुर्याइदिएँ। अनि कान्छो छोरो छोरी यहीँ पढे गरेर त्यहीँ जमाई भयो।
तेलकानीमै।
अनि मैले अलिअलि कमाएको कोइला खातको सम्पत्ति जुन थियो नि त्यो अरब करोड होइन अरबै जस्तो थियो, त्यो त्यहीँ सकेँ, त्यहीँ सकियो।
ए
5 वर्षमा त्यहीँ सकियो र अनि त्यहाँबाट हामी खोतक्कै यहाँ फर्को मार्यौँ।
यहाँ आउनु, यहाँ चाहिँ कसरी आइपुग्यो?
यहाँ चाहिँ त्यस्तै पलबाट अब सबै सुकुम्बासी नै भइयो, त्यो त्यहाँकोले चाहिँ त्यही उपचार गर्न मात्रै भयो मलाई।
भयो भयो।
अनि यहाँ आइयो, यहाँ पनि अब त्यस्तै नाता सम्बन्धबाट तपाईँलाई बाससम्म हुन्छ, बाँकीसम्म म गराइदिन्छु बस्नुहोस् भन्दा बस्ने भइयो। अब यही हो थलो, सुक्खा राम्रो ठाउँ, हेर्दा पनि सुक्खै ठाउँ भएको भन्थ्यो। यहाँ आएर बसेपछि अहिलेसम्म ठिक छ जस्तो लागेर अहिलेसम्म अब दुःख सुख
ल ठिक छ जस्तो लाग्यो। कति सालको कुरो यहाँ आएको?
49
49 हो कि 48 हो हौ,
49 हो, 49 49।
49 सालमा तिनैजना छोराछोरी उतै जन्मे, दुईटा साथमा लिएर।
49 सालमा। अब म यहाँ आउँदा यो कुमाल गाउँदेखि उँधो निशाना थिएन, गाडी आली खनेर म आइपुगे मान्छे हुँ। अब अहिले यस्तै छ, यहाँ चिन्दैन मान्छेले।
यहाँ ठ्याक्कै अनि त्यतिखेर कति यसो सेरोफेरो यहाँ मिलाइयो?
मैले बाँकी 9 कट्ठा जग्गा लिएँ बाँकी, अब मारेको माडोरीको जग्गा बाँकी जग्गा तपाईँले कति छोड्नु 3 रुपियाँ ब्याज 100को, मने ब्याज चल्थ्यो त्यतिखेर, मने ब्याज 100 रुपियाँको एक मन धान।
ए जग्गा बाँकी गाई गोरु जस्तो। राम राम राम। ब्याज चाहिँ महँगो रहेछ नि।
अनि नतिर्दा, पैसा नतिर्दा होइन भने 3 रुपियाँ ब्याज भनेको थियो।
थपलिया बाबैले गराएको।
प्रकाश माडेको थपले बाबाले मिलाइदिया हो यो। र प्रकाश माडेको जग्गा मैले लिएर 9 कट्ठा पहिला पास गरौँ भने यसमा बसियो। अनि पछाडि अब प्रकारले त्यो पनि बाँकी, ए लु चाहिँ यो पनि बाँकी भयो भनौँ। अब यहाँ तगडा भइयो, यसो अलिकति खेती गरियो यही होइन। पछि तगडा पनि भएपछि मैले कता कसेँ, अब यो त बाँकी नै भयो।
बाँकी नै हो।
अब यहाँ धान सान कुटार्दै गरेर मैले सम्झेँ कहाँ भनेको उही हो, कोइला खातै हो।
ल उतै कमाउनु भयो,
कोइला खात गएँ भने यो मुला म 2 महिनामा पड्काइदिन्छु, मेरो हिम्मत पनि भयो, म तगडै पनि भएँ।
काटफुट पार्छु। त्यसो भएपछि यहाँ झुप्रो हालेर
लु है झोप्रो हालेर धान सान कुटाइदिएँ ओरे लु भनेर त फर्को मारेँ।
खाऊ अब।
यो भनेको 3 महिनाको हो,
ए
3-4 महिना पहिलाको अलिकति थियो 20-30 हजार, त्यो पनि उठ्यो।
भनेको अब यहाँ आइयो, पुरै बाँकीमा जग्गा किन्यो, ब्याजमा किन्यो।
1.5 लाख रुपियाँ सबै त्यो पनि तिरेँ, यताउता जोडी एउटा गाई साई लिएर हलगोरु पनि जोड्यो। अब सृष्टि भयो है, त्यति गरेर जोडे होइन नि। ल बसेर अब बिच
त्यस पछाडि यहाँको ती ब्याज साउ सबै तिरेर फार्से भयो।
फार्से भइयो, यो फार्से भइयो। अनि मारे यो पनि लिनुहोस् भनेर त्यो पनि लो लो लिनु, म फेरि जान्छु, त्यसै गरी नाममा गराइदिनु, तिमीले गर्नु धनी पूर्जा निकाल्नु भनेर म हिँडिरहेको थिएँ। त्यो पनि दिए, जिम्मा दिएछ।
पछि अनि उहाँ कोइला खाने जाँदाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ त तपाईँको पनि ठुलो सङ्घर्ष भयो फेरि।
ए यहाँ त्यो बिचको त्यो सङ्घर्षहरू सबै कटौती गरेको छु मैले पनि।
बाबै त गए होइन, यता छ नि त, तपाईँ कोइला खाने गइगर्नुभयो।
ए यता छ हो।
अब यता फेरि अर्को ठुलो छ नि त, छोराछोरी सँगै छन्,
ए समस्या त यहाँ के के छ नि, के के छ
छोराछोरी सँगै छन्, वस्तुभाउ सँगै छ, खेती पनि छ, खेती छ, त्यहाँ आलस पाक्छ, मकै छर्नुपर्छ,
वस्तुभाउ सँगै छन्, खेती छ। हे भगवान्,
यहाँ, के के छ
खेती किसान कसरी गर्नुपर्छ फोन नम्बर छैन।
फोन नम्बर छैन, फोन गर्दा आफ्ना मान्छेसँग।
के को। अब मान्छे मरौँ धागाको डोरी
बिहान
अनि
बिहान 3 बजी उठेन भने छोराछोरी स्कुल पनि पठाउनु पर्यो, बारीको काम पनि गर्नु पर्यो, केही सकियो भने घैलाडुबा बजार सामान वहाँबाट ल्याएर पनि खानु पर्यो।
पऱ्यो पऱ्यो, खानु पर्यो।
मान्छे फगत एउटा
अब कतिखेर कहिले आउँछन् बाबै भन्ने पनि थाहा हुँदैन।
थाहा हुँदैन, उसले जग्गा बाँकी थियो,
होइन होइन, त्यसरी होइन नि, बर्खा बसिनँ नि म
बर्खा बस्नु भएन, हिउँद
ए
3 महिना, 3 महिना 4 महिना।
हिउँद हिउँद
3-4 महिना मात्रै बस्नु हो।
3-4।
अनि मैले यहाँ आएँ, केटाकेटीको यसो नचिता बुझ्दा यो कान्छो उस तल पुग्छु कुमाल गाउँ टिभी हेर्न, टिभी हेर्न कति बजी? 12 बजी। ल म मेघालय जान्न, अब म मेघालय जान्न, यी केटाकेटीलाई सुधार्ने अब काम बिग्रिन आँटो।
अब जान्छ यो केटाकेटी बिग्रिने भयो।
अनि त अनि रानी 12 त बज्यो त पढाइ कस्तो, टिभी हेर्न जान्छु नि बाउ म, मलाई ल्याइदिनु पर्दैन टिभी, नभए घरमै ल्याइदिनु पर्छ। अब यत्तिकै बोल्छु कान्छो, म ल्याइदिन्छु नानी भने फकाएर आफै लागेर म 11 बजीसम्म चाहिँ त्यो छोरी र कान्छाका छेउमा बसेँ मैले।
अब भयो, अब भयो।
बसेर यिनीहरू लाइन लाग्यो, अब त्यति सजिलै लाइन लाग्दैन केटाकेटी। अनि मैले कहाँ पक्रेँ? यहाँ भट्टामा पक्रेँ म। अब मैले छोडिदिएँ उता पानी समाएर, मैले पहिला विदेश छोडिदिएँ।
मेरो केटाकेटीलाई घर हेर्ने दिन मेरो आयो भनेर मैले यहाँ कम्पनीमा माडेसँग सम्पर्क गरेर बोल्यो नवीन उसलाई सम्झेर मैले बिर्जु बाबुसँग गएर मलाई जागिर दियो।
त्यस पछाडि तपाईँले भट्टामा जागिर सुरु गर्नु।
अनि मैले यहाँ गएर मैले 23 वर्ष बिताएँ। अब बिचका
अनि त्यति गरिरहँदा गर्दै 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 एकपल्ट ठुलो आपत आइलाग्यो नि।
आपत आइलाग्यो, यो अब त्यो सोच्दै नसोचेको हो।
23-24 वर्ष पछाडि हो,
यो चाहिँ
त्यो चाहिँ खासमा के भएको रहेछ कि कसरी के
यो अब यो सपना पनि नसोच्ने कुराहरू हुन्, सोचाइ पनि थिएन।
थिएन
अब मेरो जीवनमा यस्ता मुद्दा मामला झगडा यस्तो भन्ने जीवन मैले सुनेको पनि थिइनँ, न त उहाँ पहाडमा न त मधेसमा।
नमधेस।
मेरो शत्रु भन्ने कुरो त्यस्तो वैरभाव त हाम्रो अब थाहा नै थिएन, हाम्रो सन्तानले नि। अब पहाडमा बस्दा पनि सबै हाई हाई नै थियौँ हामी, एउटा समाजसेवी नै भएर काम गरेर बस्ने मान्छे।
कति सालको कुरो हो तपाईँलाई त्यस्तो आपत आइलागेको?
68 साल यो चाहिँ घरमा 68 साल हो,
68 साल। त्यो अब त्यतिखेर अब तपाईँहरूलाई ठुलो आपत आइलाग्यो, यो संसारलाई थाहा हुने आपत आइलाग्यो।
धेरै ठुलो। ए यो त थाहा भएकै कुरो छ, यो थाहा भएकै
संसारलाई छ,
के त्यतिखेर के भएको रहेछ, कसरी त्यसरी चाहिँ आए यहाँ, त्यो केही पत्तो पाउनु भयो कि पछि?
कुरो छ। होइन। त्यो अचानक त्यो के भयो भने हामी त जेठको गर्मी सुतिराखेका थियौँ, झ्याप्प 9 बजीसम्म बाहिर बस्यौँ। छिमेकी पनि एकजना थिए, यताउता बेला झ्याप्पै सुत्यौँ। अब आएछन् ठुलो डाका भनेको चाहिँ धेरै ब्याङ्कसम्म फुटाउने डाका रहेछ, ठुला ठुला पेस्तोल दुई तिनवटा बोकेका ती ठुला, अब त्यो डाकाको मुलुकै हो यो यहाँ।
ठुला ठुला डाका हो।
तर हामी त अब गरिब मान्छे हौँ म त। अनि यो चैतुबाडी बजार उत्तर एउटा गौतौकामा पनि त्यहाँ पनि 1.5-2 लाख रुपियाँ लगेछन्, पहिला त्यहाँ लुटेछन्।
ए
त्यहाँबाट उँभो आएछन् र यो मेरो छिमेकी त्यो डम्फे भन्ने मगर उसकै छोरो ललित पनि त्यो भट्टामै काम गर्थ्यो। अनि उसलाई पनि पक्रेर बाँधेर चाहिँ भित्र घुटमुट्याएर चाहिँ हातखुट्टा बाँधेर लडाएछन्।
ए
अनि 40-50 तोला चाँदी अनि दुईटा मोबाइल त्यो पनि लुटेछन्। अब त्यति लुटेपछि होहल्ला भयो, कराउने ओर्ने यताउता त्यो अब केही न केही आवाज आएछ। अनि हाम्रा घरमा आमैले चाहिँ अब पहिले पनि त्यो हाम्रो छिमेकी अलिअलि खाएपछि हो हल्ला गर्ने यहाँ त्यहाँ गर्ने उसको बानी थियो।
त्यसै भयो होला।
अनि आमैले उठेर ए सुत यताउता है कान्छा भन्ने त्यो बानी, त्यसले गर्दा त्यस दिन पनि त्यही हल्ला चाहिँ त्यसैले खाएर त्यसो भन्दा भुत्रुक्क मूल ढोका चाहिँ आमैले खोलिदिने भएछ। यो सुन्ने कारण अब मूल ढोका खोलेपछि त खलम खुल्ला भयो ढोका, तर आकार डाका डाका आइवरी बाँधचोट गरिवरी भित्र लडाएको रहेछ उनीहरूलाई, बुढाबुढी दुईजनालाई।
ए ला
अब लडा अनि त्यो आवाज आउँदो छ। अब मूल ढोका अनि बेलुका आमै बाहिर आउँदाखेरि त हाम्रो घर पनि एकै गरिआएर छ, तल्लो घर पनि एकै गरिआएर छ र आमैलाई छुरीले चाहिँ तास्न थालेछन् बाहिर, च्यास च्यास छम्मै हान्या होइन, च्यास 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 गर्दा अब त्यहाँ रुने कराउने यहाँ व्यापक भएपछि अब म भित्र उत्तरको कोठामा हुँदाखेरि अब मैले मेरो कानमा पऱ्यो।
ला होइन परो
मेरो कानमा त्यो भएपछि मलाई ऐठन होला जस्तो झ्याप्पै के भयो कसो भन्दा म झ्याप्पै उठ्छ, एउटा गन्जी र एउटा प्यान मेरो थियो। उठेर मूल ढोकामा अब त्यो ढोकामा आइसक्दाखेरि यही मूल कोठामा अहिले जुन म बसेको छु यही कोठामा यसो हेर्दा यही घर हो,
घर यही हो।
घरै
बत्ती कटअप छ, लाइन रहन्छ, टर्च बालेर छ तिन बेटीको, यत्तिकै उम्ला ठड्याए जत्तिकै मान्छे मात्रै ठाडो देखेँ मैले भरि कोठाभरि।
कटअप छ रहेनछ। ला
म त ढोकाको ढोकैमा उभिएको हेर्दाखेरि सिधै टर्च चाहिँ मेरो छातीमा त्यसले फक्स मार्यो, खबरदार चुप भनेर उम्लो पनि ठड्यायो।
आहा
अब चिन्छु कि भनेर अब मेरो जिन्दगी छैन भन्ने मैले सोचेँ। परिवार चाहिँ कहाँ छ मलाई थाहा भएन, छोरी कहाँ छ बुढी कहाँ छ त्यो मलाई मेरो सकियो, म भएँ, मेरो बाक्य बसिसक्यो।
होस हवासै उडो नि सक्यो।
अनि उसले फक्स मारेछ मेरो छातीमा यसरी, अनि ठ्याक्क म त बेहोस भइसकेँ। खबरदार बोलिस् पनि छैनस् पनि भनौ भनेपछि अब माउस कालो माउस लगाएको छ, चिन्ने कोही छैन, मैले चिनिनँ, मेरो जिन्दगी सयो नि मेरो होस हुँदो र अब मासतिरबाट एउटा मोटो मोटै मान्छे थियो पनि भएन, जिन्दगी मेरो अब बित्यो भन्ने नि भयो।
ला हजुर हजुर ला बाँच्छु भन्ने भएन नि।
40-45 उमेरको चाहिँ हो, अलि ढाडी, त्यसले ज्याकेट शून्य खोलो, मेरो टर्र आँखाले हेर्दैछ। अब यसरी टर्च देखाउले मेरो छातीमा देखाएको छ, उताबाट सर च्यान खोलो अनि सर हात हालो, फुत्त निकालो, फट्ट भाँच्दा यति लामो भयो, कटुवा पेस्तोल रहेछ।
ए
देखियो आँखाले देखेँ, आँखाले टुल्ल हेरेँ। अब मेरो मुटु काम्दैछ, मुटु काम्न थाल्यो।
काम
अब बट्टामा गोली रहेछन् त्यो त्यहाँ हालो, त्यो पनि हेर्दैछु हेर्दैछु।
सबै देखाइ देखाइ गर्दैछ
अनि खुट्टामा जुत्ता ती बजियाहरूको जुत्ता छैन, कुनैको पनि छैन।
छैन।
अनि मलाई तेर्स्यायो छातीमा। अब अब मेरो मुटु काम हो, यस्तो यस्तो हुन थाल्यो।
के भन्छ ऊ?
केही भनेन, ताको यताबाट टर्च मारेको छ, उताबाट बन्दुक ताकेर यसरी मलाई ताकेर ड्याममा छोडिहाल्यो। मेरो होस चुरो, म लडेछु, हानो हानो हान्दा कस्तो आवाज मेरो कानमा पऱ्यो भने चट्याङ चट्याङ।
ए हानिहाल्यो, राम राम
मैले त्यही मात्रै सुने भनौँ न।
हो
म अब सिधा मान्छे यहाँ हानिया रहेछ भने त म त ठाउँको ठाउँमा गइहाल्ने रहेछु।
रहेछ।
मलाई भेट्यो यस्ता पातामा, यस्तामा भेट्यो,
निन्द्राले लरबरिनु भयो
पातामा गोली लाग्यो,
यस्तामा लाग्दाखेरि यो छालाबाट बाहिर पार भएनछ।
सरू क्या निन्द्रामा।
अब यो गोली यताबाट घुरेर यहाँ यो घुचुकबाट यहाँ चिरेर मेरो गोली झिकाएको यहीँ छ, मेरो गोली नै यहीँ छ। अहिले देखाइदिनु पर्छ भने म देखाइदिन्छु, यहीँ मैले राखेको छु।
त्यो पनि हेरौँ।
अनि त्यहाँबाट चाहिँ त्यो आमैले यहाँबाट गएर त्यो पल्लो जस्केले छट्ट खोलिदिन्छन्। म जस्केलाबाट फुत्त निस्केछु नि मेरो बाँच्ने दिन।
बाँच्ने
पर बाटामा गएर चाहिँ म गिराना त्यति लडेछु उपर, अनि भागेर बाटामा लडेछु म।
भाग्न पाइयो।
अब लडेपछि त्यो पल्ला घरमा मेरो अब हुने दिन त्यहाँ चाहिँ फिल्म हेरेर बसेका छन् 3-4 जना केटा।
ए
लु तारा यहाँ कम्प्युटर सिक्थ्यो नि त, तल्लाको छोरी कम्प्युटर सिक्थ्यो, 11 वर्ष बस्थ्यो।
छोरी छोरी
लु कम्प्युटर फुटाइछ है ताराले, कम्प्युटर फुटाइ जाउँ जाउँ भनेर उहाँहरू आएछन्। उहाँबाट आउँदा अब
उहाँसँग हल्ला पुगेछ नि
अनि बन्दुकको आवाज सानो हुन्छ।
पल्लै घरमा
त्यहाँ।
अब छेउमा म लडिराखेको देखेँ अरे, बुढाथोकी पनि रहेछ, कमले यो भण्डारीहरू सबै केटाहरू थिए। अनि आउँदाखेरि चाहिँ मलाई लड्या देखेँ अरे, यसो हेरेँ होस्टेज छैन अरे, त्यो ब्लड हेरिसक्नु छैन अरे। अलि वरतिर आउँदा यहीँबाट चोर चाहिँ कुद्दै रहेछन् अरे, 8-9 जना देखेछन् यहीँ टर्च लाउँदा।
राम राम।
लु लु नजाउँ नजाउँ मार्छन् हामीलाई मार्छन्, नजाउँ नजाउँ त्यता नजाउँ भनेर उता गएर चाहिँ अनि बुढाथोकीले लु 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 उता नजाउँ है, डाकारान अब यिनीहरूको पहलमा हामी जाउँ र एम्बुलेन्स कता छ, थाना चौकी कता छ भनेर चाहिँ बुढाथोकीले फोन हतपत गरेछन् टिकारामले।
कता छ? ए
गरेपछि एम्बुलेन्स पनि साह्रै छिटो आएछ, थानाको गाडी इलाकाको गाडी पनि एक तेलकानीमा आएको रहेछ, सबारबाटै इन्सपेक्टरसँगै पल्टनबाटै आएको रहेछ।
ए त्यो पनि छिटो आयो।
10 मिनटमा भेला भयो अरे।
ए आफूलाई थाहा छैन
त्यो बच्ने दिन होला अब त्यो के को थाहा हुनु। अनि टिकाराम चाहिँ यसो आउँदा यसो हेऱ्यो अरे, गइसक्नुभयो बढीबा गइसके भन्ने प्रमाण थियो अरे।
गए मान्छे भन्ने भयो।
यसो आउँदा पानी भन्ने भने अरे, मैले आवाज मेरो सुने अरे त्यहाँ, लु लु जिउँदै रहेछन् जिउँदै रहेछन् मान्छे जिउँदै रहेछन्।
ए
अब यता आमै चाहिँ रुने कराउने थियो अरे, यता चिच्याउने रुने कराउने थियो अरे।
अब त्यति गरेर तपाईँ त्यसरी व्यवसायी हुनुभयो, अरू गाउँ गाउँले सबै यसो उसो गरे, अब लानुपर्छ हस्पिटल भने।
भइयो भने
अब तपाईँ त घरमै हुनुहुन्थ्यो,
पहिला हो म ढोका खोल्ने म हो।
आमैको पहिला यी बाहिर आमैको, म त
तपाईँलाई पहिले
मलाई त मुख थुनेर कपाल पकडेको पहिले।
बाहिर निस्किनै पाइनँ नि, आमैलाई यहाँ
ला। अनि तपाईँलाई त्यति गरेपछि
यो ढोका खोलेँ, छडक्क तलबाट झडक्क आवाज आयो।
त्यही त हो अल्लाह भनिदिन्छु भन्दा बाहिर निस्किँदाखेरि आमैलाई हो नि त पहिला।
तपाईँलाई त्यतिखेर के के थाहा भयो, तिनीहरूले के के गरे?
आवाज आएपछि तल घरको भाइ बोलो क्या, यहाँ एकदम चिनेको मान्छे बोलो।
ए
अलि अगाडि निगुरो दुध खाएर भात खाएर छुटेका मान्छे।
मान्छे
एकैछिन पछाडि त वाइसेल होइनस्, त दादा होइनस्, त नेता होइनस् भन्छ ललिते नि।
ए
उसैको बोली सुनेर त मैले ढोका उगाएँ। ढोका उगाइसक्दा छ्यापै प्रहार गरिहाल्यो।
अनि मातेर बोलो भनेर भनेर छ, यहाँ बाहिर निस्किँदा यी थालिहालेछ मान्छे यतै गरिहालेछ।
छ्यापै यहाँ प्रहार गरेपछि मुख थुने, सानो टर्च बालेको छ
हामीलाई सम्झेर साध्य छैन।
मोबाइलको सानो टर्च बालेको छ, अगाडि पछाडि छौँ, वरिपरि छन्।
अब यस्तै भएको है नानी,
त्यति गर्दा गर्दै बाबैलाई स्वात्त झिकोर सिधा पारो। बाबै थर्रै काम्नुभयो। कामेपछि बिडाङ्गै छोडिहाल्यो। उसले ठिक पार्न थाल्यो। म उनीहरूसँगै ठेल्दै गएँ पश्चिमको दैलोमा।
त्यो
यो त हुरी आए जस्तो बाङबुङ पारे।
अनि पश्चिमको दैलो खोल्दै म, उनीहरूलाई थाहा छैन दैलो छ भन्ने, मलाई चाहिँ थाहा थियो दैलो छ पक्का। हामी दुइटालाई
झन् त्यो पनि डोलो पनि देखेको छु र म बाहिर निस्केँ नि, नभए त्यो मार्थे होला के भयो
एकै ठाउँ हामीलाई मार्ने भए अब भनेर उताको दैलो खोलेँ।
त्यो भनेर साध्य छैन।
दैलो खोलेपछि बाबै त गोलीले हो कि भाग्नु भएको हो कि थाहा छैन।
रोना नै हो रनको त्यो अब
अनि बहिनीतिर गएँ।
त्यो खोलो हुँदा म उता गएछु,
छोरीलाई हेर्नु पर्यो के गर्दैछ।
म बहिनीतिर गएँ, म उसलाई हेर्दैछु। मलाई खुट्टो मेरो भुइँमा टेकेको छैन, कपालमा समातेको छ, खुट्टो भुइँमा छ। बहिनीतिर गएर च्याप्प बहिनीलाई हातमा समाएँ। अनि बहिनीले भने, उसले बहिनीले समाइसकेपछि छ्यापै बत्ती अन गरी, बत्ती अन गरी, बत्ती अन गरेपछि उनीहरूकै छाया झ्यालमा देखियो, सिसाको झ्यालमा।
बत्ती आएछ त्यतिखेर, झ्यापै बत्ती आएछ, अनि चिच्याइ अरे
ओइ मलाई के गर्छौ तिमीहरू, बाहिरबाट मान्छे आए भनी उसले भनी म सुन्दैछु। अनि त्यहाँबाट मलाई घिसार्दै घिसार्दै डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याए। यहाँ ल्याएपछि ऐ केटा हो जाउँ, मिस्टेक ठाउँमा आइएछ भने 11-12 जनाको ग्रुप छ,
परिणाम हाम्रो त्यस्तै पनि भयो नि त, मिस्टेकै भन्ने भयो।
12 जनाको ग्रुप छ। झ्याप्प मलाई त्यहीँ भुइँमा छोडिदिए, बाबै उहाँ छन्, छोरी यसो पलाक पुलुक ओछ्यानमा बाबामा दुइटै छैनन्।
छैनन्,
ऊ तल छेउमा सुते कि म बिचमा सुते कि बाबै माथिल्लो छेउमा सुतेका। यसो हेर्दाखेरि बाबामा दुइटै ओछ्यानमा छैनन्।
छैनन्,
मलाई पनि यस्ता मान्छे आए, अब के गरौँ भनेर फुत्त बाहिर निस्दाखेरि आमा यहाँ पछारेकी, उनीहरूले छोडेको यहाँ, बाउ त छैन, बाउ छैन।
छोडेको छैन,
अनि त्यहाँको साइलो सागोटी ठुलो बोली गरेको मान्छे कराउँदै आयो क्या। उसले चाहिँ मान्छे देखेछ भागेको।
भागेको
अनि ओइ दिदी के भयो हँ भन्यो क्या ठुलो बोलीले। अनि भाइ मलाई त मारे यहाँ हेर्न भनेर मैले हातमा लुगा बोकेको छ, बान्नलाई कहाँ बान्ने हो थाहा छैन।
थाहा छैन।
अनि उसले छ्याप्प त्यो निकालिदिएर हातको डोरी खोसेर यी हात काटेका छन्, घाउै घाउ छ नि त, घाउै घाउ छ। अब टाउकोबाट बगेको रगत यस्तो जाँदो रहेछ, यस्तो बग्दो रहेछ। उसलाई पनि छेर्कै छेर्का पारेर उसले कसिदियो टाउको, कसेर भ्यात्त यहाँ लडाएपछि केही थाहा छैन। बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार मात्रै थाहा भयो मलाई। त्यही पनि हस्पिटलमा छोरो पनि चिन्दिनँ, छोरी पनि चिन्दिनँ, त्यस्तै भयो।
घोप्पामा उपचार भएन नि, दिदीको न्युरोमा मात्रै भयो, विराटनगर माथि भएन, घोप्पामा भएन।
न्युरोमा उपचार गरे।
मेरो घोप्पामा
यत्रो सङ्घर्ष सबै पार गरेर दुनियाँ झेल्दै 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 झेल्दै
के के भनेर साध्य छैन। यो त अल्प अल्प हो, एउटा एउटा भयो भयो।
अहिले 73 वर्षको भयो होइन?
पहाडको दुःख सुख यो एउटा एउटा मात्रै भनिया छ मैले, एउटा एउटा मात्रै भनिया छ।
यो मूल मूल मात्रै आयो, एउटाले अर्को तान्छ कि भनेर मूल मूल भन्यो।
कि धरानको फुस्रेदेखिको होइन, तल धरान बजारदेखिका भारी दोकान, उकाली ओह्राली, त्यो खेत बिराई सङ्घर्ष, उकाली ओह्राली दाउरा घाँस, यी मैले केही भनेको छैन कि त्यो किन त्यो धेरै बन्ठन गर्नु
हो, कति हो कति हो कति दुवै यसरी सङ्घर्ष गर्दा गर्दै दुईजनाको जिन्दगी यहाँ आइपुग्यो।
आइपुग्यो हो। यसरी हुर्काइयो,
छोराछोरी यसरी नै हुर्काइयो, यही सुख दुःखमा हुर्काएर छोराछोरीलाई ठाउँमै पुर्याइयो।
ठाउँमै पुर्याइयो,
68देखि 70सम्म हामीलाई सबैले नुहाइधुवाइ गर्नु पर्यो, पकाएर खानु पर्यो, स्टिल लगाउनु पर्यो हातमा, शरीर कमजोरी भएको छ।
त्यो सबलाई थाहा नै छ। अनि यो जिन्दगी सारा जगत लागेर मलाई राज्यको पल पनि होइन, केही पनि होइन, तर अहिले हामीलाई बचाए, सबैजना लागेर बचाए, इष्टमित्र भनौँ न, इष्टमित्र लागेर चाहिँ बचाए भन्नुपर्छ।
इष्टमित्र।
किनभने त्यो रिकट हेर्नु हो भने यहाँ इष्टमित्रबाटै बच्या हो हामी।
हो हो,
त हाम्रो सम्पत्तिले कहाँ भ्याउने हो, हाम्रो सम्पत्तिले भ्याउँछ यति बच्नुलाई?
साथी सधैँ चाहिन्छ,
मेरी आमाले
त्यही त। अनि यति सबै गर्नुभयो। अहिले अब तपाईँका छोराछोरी, एउटी छोरी दुईटा छोरा, सबैले आफ्नो आफ्नो गरी खाँदैछन् होइन?
गरी खाँदैछ, गरी खाँदैछ,
अहिले घरमा बुढाबुढी बुढाबुढी पनि गरी खाँदैछौँ।
बुढाबुढी दुईजना ए गरी खाँदैछौँ, अहिलेसम्म गरी खाँदैछौँ,
गरी खाँदैछ, दुःख सुख चल्दैछ।
दुःख सुख चल्दैछ, टाइम पास हुँदैछ।
आजसम्म चाहिँ आफै पकाउँदै आफै काम गर्दै खाइँदैछ।
हो हो।
एक दिनको खुसी छ मलाई। 68 सालको घटना, जेठको अनि असार साउन भदौमा कान्छा छोराले स्कलरसिपमा नाम
हजुर। ए
निकालो पढ्न जाने भएर मलाई जीवनभरिमा खुसी आएको त्यही 3 गते भदौ मात्रै हो।
अब तिमीलाई त्यति खुसी रहेछ, मलाई अब म एउटा कुरो हो, आमैलाई त्यो दिन धेरै खुसी भयो।
तपाईँले
धेरै खुसी
खुसी लाग्यो
म त्यो खुसीको क्षण पनि म बताइदिन्छु।
लाग्यो।
मलाई चाहिँ अहिले चाहिँ झन् बढी खुसी लाग्यो, किनभने सङ्घर्ष गर्दै गर्दै पहाडदेखि लिएर उकाली ओह्राली गर्दै गर्दै जोडी बाँध्दै बाँध्दै जति भन्ने कुराहरू बुझ्नेले बुझिसकेको छ। यहाँसम्म आयो, यहाँ पनि यति जति जे छ सबलाई थाहा भइसक्यो।
भइसक्यो,
अब छोरो अहिले सबभन्दा माथिल्लो श्रेणी डक्टरको पनि पिएचडीमा स्कलरसिपबाट अहिले उसले थाइल्यान्ड ब्याङ्ककमा उसले अहिले पढ्न जाँदैछ।
खुसी, साह्रै खुसी।
त्यो चाहिँ मलाई खुसी लागेको छ सबभन्दा। त्यो पहिले पनि एमबिबिएस सानो थियो, त्यो पनि पार गरेर आयो, त्यहाँबाट एमडी पनि सिद्ध्यायो, जागिर पनि खायो। त अहिले यो स्कलरसिप यो पिएचडी पढ्न भनेको चाहिँ निकै मोटो सम्पत्ति चाहिँदो रहेछ।
थुप्रो,
त्यस्तोमा पनि त्यसले भेट्नु भनेको त नि रहेछ।
ठुलो खुसी हो यो,
यता छोरीको हेर्नु हो भने छोरीको खुसी बेग्लै छ, त्यो पनि राम्रै हो।
राम्रै हो।
यता जेठा छोराको हेर्नु हो भने उसको झन् खुसी, दुईजना उतै छन्।
छन्,
जेठाको जोडी बाँध्न बाँकी छ, त्यो पनि पहिला हुन्थ्यो, अहिले उसले अलि दिन स्थगित रहौँ भन्दा रहेको छ।
बाँकी छ, रहेको छ।
अब छोरीको राम्रो छ, उसको जोडी भइकन नाति पनि छ र अरू सबै ठिकै छ, राम्रै छ।
भनेपछि एउटा छोरो बिहे गर्न बाँकी छ, त्यसको पनि हुन्छ,
जेठो चाहिँ बाँकी छ होला भन्ने आशामा छु, अनिवार्य हुन्छ भन्ने आशामा छु।
हुन्छ, काहीँ न काहीँ लेखेर हुन्छ, भइहाल्छ, हुन्छ।
र एउटा इतिहास सबैको छ, तर एउटा कुरो के रहेछ भने नि, जुन बिर्तामोड हामीले जानुपर्नेमा यहाँबाट चैतुबारीको गोरेटो बाटो पुगिँदा बिर्तामोड पुगिँदैन, पुग्न चाहिँ पुगिन्छ तर घुमेर पुगिन्छ।
पुगिँदैन,
त्यसै कारणले सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि।
घुमेर पुगिन्छ।
म एउटा सानो टुक्का जस्तो या श्लोकको हामी यो सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि, सत्यले स्वर्ग चाहिन्छ हरिचन्द्र ईश्वरी।
भन्नु भन्नु।
भनेपछि सत्यता नै एउटा भरिसक्के झुटो नबोल्नु, अर्कालाई नहुने कर्महरू गरेर नजानु, एउटा सही रस्ता पक्रेर गयो भने यो मानव चोला विजय पक्कै हुन्छ जस्तो मलाई लाग्छ। म यही भन्दैछु।
एकदम एकदम। तपाईँलाई अघि भन्नुभयो आपतकालमा गोली लाग्यो, गोली सम्हालेर राखेको छु, हेर्न मिल्छ?
राखेको छ, मिल्छ, देखाइदिउँ।
देखाउनु न लु त,
ल्याउनु भएको
अब भन्न चाहिँ भने रहेछ भने दिन्छु,
कसो के रहेछ?
छ छ छ, माथिल्लो माथिल्लो तलामा छ, माथिल्लो तलामा दराज खोल्नु न, माथिल्लो
नभए त्यहाँ कता गएछ भन्नुहुन्छ
होइन, अब यो यस्तो आपद विपद लाग्दा त्यसो गर्दा अब यहाँसम्म सङ्घर्ष गरेर आइरहँदा सबै कुरो सम्हालेर राख्नु भनेको एकदम ठुलो हो।
तलामा। आए,
जिन्दगी यो नै हो, यो सङ्घर्ष
राम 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 राम। मैले केही यो त तिन कुरामा एक कुरो पनि भने, तिन कुरामा एक कुरो पनि भनिएको छैन अहिले।
जिन्दगी सङ्घर्षै हो।
यो अब साध्यै हुँदैन।
सबै सम्हालेर राख्नु भएको छ।
3 दिन 3 रात म एउटा एउटा कुरो यता राजनीतिपट्टि गएको केही भनेकै छैन।
मूल मूल कुरा मात्रै भने निकै कुरा त्यो। हो हो, होइन, तपाईँलाई लागेको त्यो सम्हालेर राख्नु भएछ तपाईँले।
राजनीति पनि खेलेको मैले गाविसैबाट उठेर मान्छे हुँ म।
राखेको छ।
अब त्यो भेट्यो भने भेट्यो भने भेट्ने,
3 वर्ष 1.5 वर्षमा झिकेको हो।
ए, 1.5 वर्षसम्म चाहिँ त्यो शरीरमै थियो,
पोल्ने घोच शरीरमै थियो।
मलाई यो म राख्ने थिइनँ, म राख्ने थिइनँ
त्यतिखेर निकाल्न मिलेन र ननिकालेको।
यस्तो भयो, स्टिल लगाइयो, स्टिल र त्यो मिलो, मिलेपछि चाहिँ असर गर्यो क्या।
नानी। यो मलाई भनौ कसले? एउटा मान्छेले चाहना गर्छ, एउटा मान्छेले कसैले पत्याउँदैन पनि। मलाई सिडिओ, प्रमुख जिल्ला सिडिओले मलाई भन्यो तपाईँले यो राख्नु, रेकर्ड गोली लागे मान्छे ठहर्न सक्छ, बाँच्न सक्छ भनिसके।
त्यतिखेर ए गोली लाग्यो मान्छे बाँच्नु भनेको त यो त लाखौँमा एक हो।
धेरै होइन, पुनर्जन्म लिन्छ अरे त्यसले, पुनर्जन्म लिन्छ अरे।
तपाईँलाई त्यतिखेर लागेको गोली हेर, यो
लो लो नानी, लो हेर्ने, लो गोली देखाइदिनु, लो हेर्ने टुँडो माथि ए थिएन त।
तपाईँको शरीरभित्रै थियो।
भित्रै थियो, 1.5 वर्ष बोकेको,
अनि गोली लाग्यो यहाँ ढाडमा हेर्ने, यहाँ काँडो चिरेर निकाल्यो, त्यो पनि देखाइदिने, यो पनि देखाइदिनु, देखा यहाँ छ, यहाँबाट ए
पर्दैन अघिदेखि छ उसले। अहिले
ठिक छ, त्यो
मैले यो कति वर्ष बोकेँ?
गन्जी खोल्ला
3 वर्ष बोकेँ।
1.5 वर्ष हौ।
3 वर्षमा झिकेको गोली।
स्टिल लगाएपछि त झिकेको त,
यो यहाँ हड्डी जुन हुन्छ नि मूल हड्डी, त्यसले यो त टुँडो हुन्छ नि त टुसोमाथि।
टोडो हुन्छ
यो हेर्ने गोली समात्ने कति गरौँ हुन्छ।
त्यसले भत्काएको थियो नि जम्मै।
लु यस्तो सरे मैले यो 3 वर्ष।
तपाईँको। अब यस्ता गोली शरीरमा पसेर त बाँच्यो त हौ।
अनि शक्ति होइन, यो नयाँ जीवन अरे नि त, मेरो त यो भनेर भन्दैछु पुनर्जन्म लिएको अरे त्यहाँ भन्छन् मलाई एक दुईजना। यस्तो गरेर पनि त खोइ त। र नानी
होइन, बाँच्न लेखेपछि त नि
यसले फुटायो क्या, यहाँ
ल
फुटायो, हड्डी नै फुटायो।
फुटायो, हड्डी सक्यो, हड्डी फुटायो। अनि तल कम्मरको हड्डी लगाएर स्टिल लगाएको,
ए यहाँ यो टालटुलै हो।
स्टिल पुरै हालेर अनि
पुरै चम्ची हालेको छैन, दुईवटा नसा झिकेर
अब टालटुल यहाँ हेर्नु न, ए
अहिले चाहिँ छ कि निकाल्यो?
के स्टिल फिक्स हो, फिक्स हो,
यहाँ हेर्नु न, यहाँको हड्डी काटेर ए ए ए
स्टिल फिक्स, अब त्यो निकाल्न मिल्दैन।
मिल्दैन,
यहाँ काटेर यहाँको झिकेर हड्डी यहाँ लगाएको छ। छोडिदिनु न मेरो जिन्दगी।
कहानी
टालेको छ,
यो मान्छेले मान्छेलाई सुनायो भने यसले त गफ गरो जस्तो नि
पुनर्जन्म लिएको बोल्नु हुँदैन म नि नानी।
त्यही भनेर लट्ठी टेक्नु परेको।
मैले नि सुनाऊ कि नसुनाऊ भनेर मैले नगरौँ पनि भने हो।
हो।
मैले एउटा कुरो मात्रै भने, गाविस राजनीतिपट्टिको कुरो यहाँ यस्ता मुलाले राजनीति गर्छ यहाँ बोल्छ भनेर मैले यो भनिनँ।
नजर हो।
अनि धरानका दुःख सुख ढाकर बोकेका नुन बोकेका कुराहरू मैले बोलिनँ।
अब कति हो कति हो त्यो।
ए
अनि यति गरिरहँदा अब जीवन यहाँ आइपुग्यो। अहिले त अब 2082-83 भइसक्यो।
मोटामोटी
अब जीवन खासमा के रहेछ? अब तपाईँका छोराछोरीले तपाईँलाई के गरिदियो हुन्थ्यो जस्तो लाग्छ? अब अनि आफू अब कसो गर्दा चाहिँ हुन्छ जस्तो मनमा सन्तोष होला जस्तो लाग्छ? अलिकति भन्दैन न।
अब यो जीवन भन्ने कुरो मूल्यवान रहेछ। अब यति गरेर पनि मलाई बाँचेर आउँदाखेरि अझै पनि मलाई जीवनको माया छ, धेरै माया छ।
छ।
केही गर्छु म, छोराछोरीहरूले गरेका पौरखहरू उद्योगहरू मेरो यिनै आँखाले हेर्न पाए हुन्थ्यो होला जस्तो मलाई भित्र मेरो आत्माले भनिराखेको छ।
त्यो होला भनिराखेको छ।
माया ममता भन्ने छोराको भन्दा नातिको पनि हुँदो रहेछ भन्ने कुरो त्यो पनि मलाई छ।
हुन्छ, हो,
र अब जेठा छोराले पनि अलिकति यसो जोडी आफू अनुसारको मिलाइजुलाई गरेर चट्ट ल्याइदिएर गरी खाइदिएको देख्न पाएँ, मलाई त्यताबाट अर्को सन्तोष थपिन्थ्यो होला जस्तो मलाई लाग्दैछ होइन।
मिल्छ, हो हो हो।
यतापट्टि छोरा बुहारी पनि ठाउँमा पुगे, अब ठाउँ भनेको राम्रो ठाउँमा पुगे।
पुगे।
त्यस्तो ठाउँमा उनीहरूले पनि चिनेर, यी मैले व्यक्तिगत भनेका पनि छन् उनीहरूलाई, अहिले रेकर्ड पनि उनीहरूले पछि पनि हेर्न सक्छन्।
सक्छन्,
डेडीले बुवाले सही कुरो भनिहाल्छ भन्ने कुरो भनुन् भन्ने पनि म एउटा धारणा राख्छु र सफल भएर आउन्, दैव भगवान्ले आशीर्वाद दिउन् उनीहरूलाई पनि र मलाई पनि जिन्दगी स्वास्थ्य हामी दुईजनाको रहोस् र अलिक दिन चाहिँ हाम्रो पनि आयु चिरञ्जीवी आयु नै होस् र इष्टमित्र सदा सदा सर्वदा रहन्।
राख्छु, दिउन्, होस्। त्यत्रो गरेर बाँच्यो, अब 2-4 वर्ष अझै खुसीले बाँच्न पाइयोस्।
इष्टमित्र चाहिँ मेरा दाहिना नै हुन्, दुश्मन चाहिँ पछाडि नै हटेर जाउन् भन्ने शुभकामना गर्दछु।
हो
र जति हेर्न सक्ने र मेरो यो भिडियो सुन्ने मानवहरू, मेरा इष्टमित्र कुल कुटुम्बहरूले यस्तै एउटा एउटा वचनहरू एउटा उहाँहरू रेकर्ड गर्न मेरो लागि एउटा स्वयंसेवक जस्तो भएर आइपुग्नु भएको छ मेरो घरमा।
हो हो हो,
मैले बोलाएको पनि होइन, केही पनि होइन र तपाईँको रेकर्ड दिनुपर्ने अनिवार्य रहेछ भन्ने कुरो बुझेर हामी आयौँ भन्दा हामीले दियौँ एउटा एउटा कुराहरू अल्प अल्प र त्यसमा तपाईँहरूले गुनासो नभनिदिनु होला।
एकदम होइन, एकदम।
अब लाइभ सेयर यस्ता कमेन्ट भन्ने कुरो मलाई चाहिँदैन। तपाईँहरूले त्यो त्यसै सुन्दाखेरि ठिक छ ठिक छ भनिदिने, बेठिकलाई बेठिकै भनिदिने, यो सही कुरो छ। र धन्यवाद।
आमालाई के छ, के भन्न मन छ छोराछोरीलाई, परिवारलाई, समाजलाई, दाजुभाइलाई? अब म भन्ने केही छ मनमा?
मनमा त अब फलोस् फुलोस्, सबैको प्रगति होस्।
सबैको प्रगति हो,
समयले परिस्थितिले मान्छेलाई कुन ठाउँमा पुर्याउँछ त्यही ठाउँमा पुगेर स्याबास हुनु परोस्, सबैले राम्रो भन्नु,
सबैको राम्रो देखियोस्, सुनियोस्।
सबैको राम्रो देखियोस्। उनीहरूलाई कुन ठाउँमा गरेर खानु छ खान्छन्, भाग्य लिएर आएका छन्, आफ्नो आफ्नो कर्म हो।
हो
कान्छो छोरो कहीँ गएर पनि हराएर सानो हुँदैन, मेरो विश्वास छ।
छ
जेठो पनि छ, कान्छो पनि छ, दुईटा छोरा हुन्। तर छोरा ज्ञान र विज्ञान भए
अलिकति। अब समयले सबैलाई सिकाउँछ, सिकाउँदै जाला, यो पनि आउला, किनभने यो धरतीमा जन्म लिएपछि यही धरतीमा मर्नुपर्छ सबैले, यो थाहा भएकै कुरो हो।
सिकाउँछ, आउला, पर्छ पर्छ, समय आउँछ,
एकदम एकदम समय
अनि मर्नु बाँच्नु मानवको लागि, राम्रो गर्नु नराम्रो गर्नु पनि यही धरतीमा हो।
यही धरतीमा हो।
जन्मिनुभन्दा अगाडि कहाँ थियौँ र जन्मेपछि कहाँ जान्छौँ भन्ने पनि कोही कथाशास्त्र बाहेक अरू थाहा छैन।
थाहा छैन, थाहा छैन।
अब त्यसो हुँदाखेरि यही लोकमा एकअर्कालाई राम्रो गर्नु चाहिँ सबैभन्दा ठुलो धर्म हो।
धर्म आएको अतिथि रित्तो नजाओस्,
सबैभन्दा भलो त्यही हो, त्यही नै हो मानव धर्म, यही हो।
हो, खाओस्,
भएको खाओस्। अतिथि भनेर म भनेर आउनेलाई अहङ्कार गरेको होइन, दिन पुगोस्, भगवान्ले पुर्याउन्,
पुर्याउँ,
पुगिराखेका पनि छ, पुगिराखेका पनि छ,
भगवान् दाहिना हुन्। अब समय कति छ लिएर आएको त अब थाहा छैन, हामीलाई पनि थाहा छैन।
थाहा छैन।
उपरवाला जान्दछन्, भगवान् उनै भगवान् छन्, उनै जान्दछन्।
बाँच्न त मन छ, तर सबै भगवान्ले जान्दछन्, सब रामजीको विश्वास हो, रामले जे गर्छन्। मेरो चाहिँ
हाम्रो संस्कारमा सबै अब हामीले केही थाहा छैन, हामीलाई कसले जन्मायो अब कसले मार्ने हो थाहा छैन।
थाहा छ, बस बस
जतिन्जेल बाँचिन्छ खुसीले बाँच्न पाइयो।
खुसीले बाँच्न पाइयोस्, त्यति नै हो।
खुसीको बातमा
तपाईँहरूसँग यति राम्रा, यति मिठा अनि सुख दुःखका कुराहरू भए। हाम्रा नेपाली समाजमा हरेकका घरमा केही न केही कथा हुन्छन्।
हुन्छन्
अब यहाँ तपाईँहरूको अरूको कथाभन्दा अलिकति फरक, अलिकति सुख, अलिकति दुःख सबै जोडिएको कथा भएकोले
सब यो सबै
सबै।
तपाईँहरूलाई चाहिँ हामीले यहाँ खास जोड्न खोजेर चाहिँ
सुख दुःखैको कथा छ यो, सुख पनि।
देखाउँ भन्ने हिसाबले पनि हामी आज आयौँ। तपाईँहरू दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।